अब आजका सम्मानित र विशिष्ट व्यक्तित्वहरूको म नाम लिन चाहन्छु। नेपाली समालोचना क्षेत्रका अत्यन्तै प्रतिभाशाली समालोचक र नेपाली भाषाले गर्व गर्नुपर्ने व्यक्तित्व प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूलाई म अगाडि आएर आसन ग्रहण गर्न अनुरोध गर्छु। केशव प्रसाद उपाध्यायज्यूलाई म अगाडि निमन्त्रणा गर्दछु। प्राध्यापक डाक्टर केशव प्रसाद उपाध्याय। यसै गरी भागवत सन्यास आश्रम पशुपतिका प्रतिनिधि जो पाल्नु भएको छ उहाँलाई पनि म अगाडि आएर आसन ग्रहण गर्न अनुरोध गर्छु र उहाँलाई ब्याज वितरण गरिदिनु हुन म बहिनीहरूलाई अनुरोध गर्छु। आजका अर्का सम्मानित व्यक्तित्व बुनू लामिछाने पुरस्कृत व्यक्तित्व, उहाँलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्छु। र अब वैजयन्ती सम्मानबाट सम्मानित हुने व्यक्तित्वहरूको म नाम लिन्छु। विजय चालिसेज्यू, उहाँ वरिष्ठ पत्रकार, लेखक, साहित्यकार हुनुहुन्छ, उहाँलाई म अगाडि आउन अनुरोध गर्छु। यसै गरी साहित्यकार प्रकाशमणि दाहाल, पत्रकार एवं साहित्यकार श्री ओम श्रेष्ठ रोदन, श्री ओम श्रेष्ठ रोदन, साहित्यकार रामप्रसाद पन्त, साहित्यकार रामप्रसाद पन्त, कवि मञ्जुल, अनि कवि नारायण निराशी पिता माता हुनुहुन्छ र उहाँले त्यहाँ माला लगाइसक्नु भएको छ र पिता पुर्खाप्रति सम्मान व्यक्त गरिसक्नु भएको छ। अब सालको आज पहिलो दिन, त्यति धेरै चर्को घाम पनि लागेको छैन, दिन शीतल शीतल छ। एक प्रकारको प्रकृतिले पनि हामीलाई साहित्यिक माहौल बनाइदिएको अनुभव हामीलाई भइराखेको छ। बाहिरतिर ढकमक्क फुल फुलेको अवस्था छ र यो सुन्दर मौसममा कल्पनाशील कविहरूका सुन्दर कविताहरू मनमा फुलिराखेको अवसर छ। र अब म यही सुन्दर वातावरणमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि स्वागत गरिदिनु हुनका लागि वैजयन्ती साहित्यिक पत्रिकाका प्रधान सम्पादक एवं समालोचक ठाकुर शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
शुभ अवसर र साहित्य दिवसको सन्दर्भ लिएर हामी यहाँ उपस्थित भएका छौँ। यस्तो पावन दिनमा आयोजना गरिएको नेपाल साहित्य समाजको पुरस्कार तथा सम्मान कार्यक्रम, साहित्य सम्वर्धन केन्द्रबाट प्रदान हुने पुरस्कार तथा सम्मान कार्यक्रम, शब्दार्थ प्रकाशनबाट प्रकाशित पुस्तक विमोचन कार्यक्रम, वैजयन्ती स्रष्टा सम्मान एवं हरिहार शास्त्री सावित्री देवी साहित्य पुरस्कार र सम्मान कार्यक्रमका सभापति आदरणीय साहित्यिक पत्रकार सङ्घका अध्यक्ष एवं रचना साहित्यिक पत्रिकाका प्रधान सम्पादक रोचक घिमिरेज्यू, प्रमुख अतिथि विद्वान सर्जक कोषकार समादरणीय वसन्त कुमार शर्मा नेपालज्यू, यस समारोहका विशिष्ट अतिथिहरू पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दज्यू, साहित्यकार एवं राजनीतिज्ञ राजेश्वर देवकोटाज्यू, हरिहार शास्त्री सावित्री देवी साहित्य पुरस्कारद्वारा सम्मानित हुनुहुने प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यू, साहित्य संवर्धन द्रष्टा सम्मानद्वारा सम्मानित हुनुहुने केशव प्रसाद उपाध्यायज्यू, कार्यपत्र प्रस्तुता प्राध्यापक ठाकुर पराजुलीज्यू, साहित्य संवर्धन केन्द्रका अध्यक्ष प्राध्यापक राजेन्द्र सुवेदीज्यू, हेमकुमारी दिवाकर समाजसेवा सम्मानद्वारा सम्मानित भागवत सन्यास आश्रमका प्रतिनिधिज्यू, नेपाल साहित्य समाजद्वारा प्रदान गरिने वसन्त राधा पद्यकाव्य पुरस्कारबाट सम्मानित हुनुहुने बुनू लामिछानेज्यू, वैजयन्ती स्रष्टा सम्मानद्वारा सम्मानित हुनुहुने श्री विजय चालिसेज्यू, प्रकाशमणि दाहालज्यू, श्री ओम श्रेष्ठ रोदनज्यू, रामप्रसाद पन्तज्यू, मञ्जुलज्यू, नारायण निराशीज्यू, स्रष्टाहरू पुण्यरश्मि खतिवडाज्यू, खगेन्द्र खोल्साघरेज्यू, भवेश खनालज्यू र मञ्चासीन अन्य विद्वान विदुषी साहित्यकार साहित्यप्रेमी महानुभावहरू, र अगाडि बस्नुभएका सम्पूर्ण विद्वान, विदुषी र स्रष्टाहरू, पत्रकार साथीहरूमा सर्वप्रथम यहाँहरूलाई यस अत्यन्त विशिष्ट शालीन समारोहमा आयोजकको तर्फबाट र मेरो तर्फबाट स्वागत अभिवादन गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। आज यहाँ विभिन्न कार्यक्रमहरू सम्पन्न हुँदैछन्। साहित्यको क्षेत्रमा र सामाजिक क्षेत्रमा प्रतिष्ठा आर्जन गर्नुभएका व्यक्तित्वहरू सम्मानित हुँदै हुनुहुन्छ र विभिन्न विद्वान सर्जकहरूद्वारा लेखिएका पुस्तकहरू शब्दार्थ प्रकाशनबाट प्रकाशित गरी लोकार्पित हुँदैछन्। उहाँहरूलाई बधाई ज्ञापन गर्दछु। नयाँ वर्षको पहिलो दिन त्यसै पनि महत्त्वपूर्ण दिन हो। साहित्य दिवसको रूपमा वैशाख 1 गतेलाई निश्चित गरेको दिन भएको हुनाले त अझ यसको गरिमा बढेको छ र अत्यन्त महत्त्वपूर्ण दिन बन्न पुगेको छ। यस बेला सम्पूर्ण उपस्थित महानुभावहरूलाई नयाँ वर्ष 2071 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु। वैजयन्ती शब्दार्थ प्रकाशनद्वारा प्रकाशित विधा केन्द्री द्वैमासिक साहित्यिक पत्रिका हो। विधागत साहित्य यात्राको निरन्तरतामा वैजयन्ती अगाडि बढ्दै अहिलेसम्म आइपुग्दा विविध विधाका अङ्कहरू प्रकाशन गर्दै 30औं अङ्क छन्द कविता अङ्क यहाँहरू समक्ष आइपुगेको छ र त्यसपछिको यस वर्षको राष्ट्रिय व्यक्तित्व अङ्क पनि यहाँहरूको हातमा आइपुगेको छ 31औं अङ्कको रूपमा। अहिले यस अङ्कमा, यस छन्द कविता अङ्कमा 102 पद्य रचना र विद्वान समालोचक स्रष्टा राजेन्द्र सुवेदीज्यूद्वारा कविताको विषयमा लेखिएको गहन लेख समाविष्ट गरिएको छ। यसको निरन्तरतामा सबै विद्वान स्रष्टाहरूको पूर्ण रूपमा सहयोग पुगेको छ र यथासमय जनसमक्ष आउन सफल पनि भएको छ। यसै अवसरमा शब्दार्थ प्रकाशनको तर्फबाट सबै स्रष्टाहरूप्रति म आभार व्यक्त गर्दछु। म स्वागतार्थ उभिएको हुनाले केवल एउटा पद्यबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो यस्तो विधिमण्डली कि त भनौँ, विद्या खजाना भनौँ। यो यस्तो विधिमण्डली कि त भनौँ, विद्या खजाना भनौँ। नेपाली गुणज्ञान वर्धित सुधा खानी प्रमाता भनौँ। जे जे नै पनि भन्न सङ्गति लिने सदज्ञानका साधक, जे जे नै पनि भन्न सङ्गति लिने सदज्ञानका साधक। हे अभ्यागत आजका शुभगुणी स्वीकार हो स्वागत। हे अभ्यागत आजका शुभगुणी स्वीकार हो स्वागत, स्वीकार हो स्वागत। धन्यवाद।
शब्दार्थ प्रकाशन 2062 सालमा खुलेको हो। त्यसले शब्दकोशलाई विशेष ध्यान दिएको छ र 18वटा शब्दकोश प्रकाशित गरेको छ। यो वर्षभित्र 22वटा शब्दकोश प्रकाशन गर्ने त्यसको लक्ष्य हो र विभिन्न साहित्यिक किताबहरू त्यसले निकालिरहेको छ र केही पाठ्यपुस्तकहरू पनि छन्, व्यावसायिक पुस्तकहरू पनि छन्, तर हामी गाइड केस पेपर छाप्दैनौँ। अब 8 वर्षको इतिहास सबै बताएर सकिँदैन। शब्दार्थ प्रकाशन निरन्तर अगाडि बढिरहेको छ। अब शब्दार्थ प्रकाशनले एउटा वैजयन्ती पत्रिका निकालेको छ 5 वर्षदेखि, 65 सालमा दर्ता गरे हो, 66 साल वैशाख 1 देखि निकाल्न थालेको हो विधागत पत्रिका। अहिले 30 र 31 अङ्क यहाँ वितरण गरिएको छ। निरन्तर एक अङ्क पनि बन्द नभइकन, निरन्तर एक अङ्क ग्यापिङ नभइकन निक्लिरहेको छ। यो विधा केन्द्रित भएको हुनाले सुरु सुरुमा हामीलाई निकै गाह्रो भएको थियो एउटै विधाको स्रष्टा खोज्न, तर अब हामीलाई एकदमै सजिलो भएको छ। यति धेरै रचनाहरू आउन थालेका छन्। अब अहिलेकै छन्द कवितामा 102 जनाको छन्द कविता प्राप्त भएको छ। यसले धेरैजनाबाट सुनिन्छ, यो त एउटा तुलनात्मक हिसाबले र मान्छेलाई समेट्ने हिसाबले, रचना समेट्ने हिसाबले यो गजब काम भएको छ, एउटै विधाको अङ्क भन्ने कुराहरू पनि सुनिएका छन्। त्यो पत्रिका निरन्तर अगाडि बढ्छ र ठाकुर शर्मा जस्तो यादव भट्टराई जस्तो सम्पादकहरूले त्यसलाई अगाडि बढाइरहनु भएको छ।
म शब्दार्थ प्रकाशनका मेरा 9 जना सञ्चालक हुनुहुन्छ, उहाँहरू सबैलाई आभार व्यक्त गर्छु। म नाम पनि लिन्न यहाँ, किनभने 9-9 जनाको नाम लिएर किन समय खेर हाल्नु। त्यस्तै गरेर वैजयन्तीका परिवार पनि हुनुहुन्छ। अब अर्कोतिर जाँदा नेपाल साहित्य समाज 2065 सालमा पुसमा स्थापना भयो र यसले 67 सालदेखि पुरस्कारको स्थापना गर्यो। मेरो मातापिताको नाममा एउटा पुरस्कार र मेरो हजुरबा हजुरआमाको नाममा एउटा पुरस्कार, एउटा काव्य पुरस्कार, एउटा सम्मान पुरस्कार। 66 सालबाट यो तेस्रो वर्ष हो। हामीसित गत वर्ष 6.5 लाख रुपियाँ अक्षय कोष जम्मा गरेका थियौँ। यो वर्ष हामीले 15.5 लाख रुपियाँ पुर्याएका छौँ। यसलाई निरन्तर हामीले अगाडि बढाउँछौँ। अर्को वर्षदेखि यसको रकम थपिँदै जानेछ। यसलाई हामीले एकैचोटि थप्ने भन्दा पनि बिस्तारै थप्दै जाने र आफ्नो अक्षय कोषलाई पनि बलियो बनाउँदै जाने भन्ने लक्ष्य लिएका छौँ। त्यसपछि गएर अब साहित्य सम्वर्धन केन्द्र एउटा नयाँ परिकल्पना आएको हो। यो परिकल्पनामा निकै हामीले माथापच्ची गऱ्यौँ। 10 वर्ष अगाडिको परिकल्पना पोहोर गत वर्ष हामीले एक वर्ष निरन्तर 3-4 महिना 5 महिनासम्म हप्तैपछि मिटिङ बस्यौँ। धेरै स्रष्टाहरू बटुल्यौँ। पोहोर वैशाख 6 गते यसै मञ्चमा चाबेलो हामीले नवदुर्गामा गरेको थियौँ। यसै मञ्चमा 400 जना स्रष्टाहरू उपस्थित हुनुभएको थियो। अहिले साहित्य दिवस घोषणा गऱ्यौँ वैशाख 1 गतेमा। हामी निरन्तर लागेका छौँ 5-7 जना, अरूले पनि सहयोग गरिरहनु भएको छ। अब यसलाई चाहिँ हामीले वर्ष पुस्तक हरेक वर्ष अर्को वर्षको वैशाख 1 गतेदेखि हामीले वर्ष पुस्तक निकाल्छौँ। हामी त्यसमा लागिपरेका छौँ, सुरु गरिसकेका छौँ। भने हाम्रो अर्को उद्देश्य एउटा साहित्यकारको अनुसन्धान केन्द्र खोल्न सकिन्छ कि भन्ने पनि हो। अनुसन्धान कक्षहरू खोल्न सकिन्छ कि एउटा साहित्यकारको उसले लेखेका कुराहरू पनि ती पाइयोस्, उसको बारेमा लेखेको कुराहरू पनि ती पाइयोस्, उसको अडियो भिजुअल के के छ त्यो पनि ती पाइयोस्, उसको विषयका जानकारीहरू त्यहाँ पाइयोस्। एउटा अध्ययन कक्षहरू हामीले खोल्दै जान सक्छौँ कि हामी धेरै नसकौँला, दुईटाबाट सुरु गरौँ, हरेक वर्ष एउटा एउटा बढाउँदै लगौँ। त्यो पनि हाम्रो एउटा लक्ष्य राखेका छौँ हामीले। र एउटा नेपालमा सबभन्दा ठुलो पुस्तकालय पनि हामी खोल्न सक्छौँ कि भन्ने पनि हामीले राखेको छौँ। लक्ष्य ठुलो छ, उद्देश्य ठुलो छ, अब कति अगाडि बढ्न सकिन्छ हामीसित साधन स्रोत छैन। हामीले कसैसित गुनासो गरेका छैनौँ, गुहार गरेका छैनौँ, हामी आफै लागिपरेका छौँ। कति गर्न सक्छौँ, जति गर्न सक्छौँ। मलाई लाग्छ नेपालीहरू साह्रै मनताकी छन्। एक गेसेकेमा करोड करोड उठ्यो भन्ने सुनिन्छ। हामीले सुरु गरेपछि कसो त मन होला, कसैले आफ्नो पुर्खाको लागि एउटा अध्ययन कक्ष नबनाइदिएला, आफ्ना पुर्खाले एउटा एउटा अध्ययन कक्ष बनाइदियो भने पनि हामीलाई पुग्यो नि। राष्ट्रको एउटा इतिहास बस्छ। वर्ष पुस्तकले पनि हिजोसम्मको इतिहास हामीलाई खोज्न गाह्रो छ, त भोलिको इतिहास अब निरन्तर त्यो हरेक वर्ष निक्लेपछि त पछिका इतिहास खोज्न त हामीलाई धेरै सजिलो हुन्छ पछिल्लो पुस्तालाई भन्ने लागेका छौँ। अब यो तिनवटा संस्थाको मैले छोटकरी परिचय दिएँ। अब योभन्दा बढी अरू मैले भन्ने कुरो जस्तो लाग्छ छैन जस्तो लाग्छ। यहाँहरू सबै अहिले उपस्थित हुनुभएका मेरा अग्रजहरू, मेरा समकालीन मित्र, अन्य मित्रहरू सबैलाई म आभार व्यक्त गर्दछु।
दुर्गा नेपालज्यू, आजको यस विशिष्ट समारोहका सभाध्यक्षज्यू, नेपाल साहित्य पत्रकार सङ्घका अध्यक्ष रोचक घिमिरेज्यू, समारोहका प्रमुख अतिथि परमादरणीय बुवा बसन्त कुमार शर्मा नेपालज्यू, आज मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू क्रमशः पूर्व प्रधानमन्त्री तथा साहित्यकार लोकेन्द्रबहादुर चन्दज्यू, साहित्यकार राजेश्वर देवकोटाज्यू, साहित्यकार पुण्यरश्मि खतिवडाज्यू, खगेन्द्र खोल्साघरेज्यू, भवेश खनालज्यू र सँगसँगै आज यस समारोहमा हरिहार शास्त्री सावित्री देवी साहित्य पुरस्कारबाट सम्मानित हुँदै हुनुहुने आदरणीय विद्वान गुरु प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यू, त्यसैगरी साहित्य संवर्धन द्रष्टा सम्मानबाट पहिलोपटक सम्मानित हुँदै हुनुहुने आदरणीय गुरु प्राध्यापक डाक्टर केशव प्रसाद उपाध्यायज्यू, भागवत सन्यास आश्रम पशुपति जो आज हेमकुमारी दिवाकर समाज सेवाबाट सम्मानबाट सम्मानित हुँदैछ जस्ता संस्थाका प्रतिनिधिज्यू, यसै गरी 2068 सालभरिमा 68 सालका विभिन्न वैजयन्तीका अङ्कहरूमा रचना प्रकाशन गरेर त्यो उत्कृष्ट रचनामा छनौटमा पर्नुभएका आजका सम्मानित व्यक्तित्वज्यूहरू क्रमशः बुनू लामिछानेज्यू, माफ गर्नुहोला, विजय चालिसेज्यू, प्रकाशमणि दाहालज्यू, श्रीओम श्रेष्ठ रोदनज्यू, रामप्रसाद पन्तज्यू, मन्जुलज्यू जो आज अस्वस्थताका कारण समारोहमा हुनुहुन्न, त्यसै गरी नारायण निराशीज्यू र सँगसँगै वसन्तराधा पद्यकाव्य पुरस्कारबाट आज पुरस्कृत हुनुहुने स्रष्टा बुनू लामिछानेज्यू, अन्य मञ्चासीन अतिथिज्यूहरू, आदरणीय प्राध्यापक ठाकुर पराजुलीज्यू र श्रोता दीर्घामा बस्नुभएका परम आदरणीय अति सम्मानित स्वनामधन्य व्यक्तित्वज्यूहरू, मलाई सबैभन्दा पहिले यहाँ सबैलाई म अभिवादन गर्छु र नव वर्ष 2071 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई विभिन्न आज सम्मानित पुरस्कृत हुनुहुने व्यक्तित्व र संस्था गरेर 10 जना महानुभावहरूको यो व्यक्तित्व परिचय गराउने जिम्मेवारी दिइएको छ र म असाध्यै सानो आफूलाई महसुस गरिरहेको छु। जो व्यक्तित्वहरू मञ्चमा आसीन हुनुहुन्छ उहाँहरू आफैमा व्यक्ति मात्रै नभएर व्यक्तित्व संस्था बनिसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ र यो छोटो समयमा उहाँहरूको सबै परिचय त्यो सम्भव छैन। त्यसका निम्ति म प्रारम्भमै क्षमा माग्दछु। र सबैभन्दा पहिले आज हरिहार शास्त्री सावित्री देवी साहित्य पुरस्कार बाट सम्मानित पुरस्कृत हुनुहुने प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूका बारेमा संक्षेपमा थोरै मात्रै उहाँको व्यक्तित्वको सानो अंश यहाँ प्रस्तुत गर्ने म अनुमति चाहन्छु। प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी 1979 सालमा गण्डकी अञ्चलको तनहुँ जिल्लामा उहाँ जन्मनुभएको हो। विभिन्न पुरस्कारहरूबाट सम्मानित हुनुहुन्छ। यहाँ मदन पुरस्कारको नाम उल्लेख गर्न चाहन्छु। उहाँ त्रिभुवन विश्वविद्यालय मानविकी शास्त्र अध्ययन संस्थान अन्तर्गत डिन पदमा रहँदै उहाँ नेपाली विभागको लामो समयसम्म विभागीय प्रमुख रहनुभयो र उहाँ यति बेला त्रिभुवन विश्वविद्यालयबाट आफ्नो प्राध्यापकीय जीवनबाट उहाँ सेवानिवृत्त हुनुहुन्छ। उहाँले खास गरिकन विभिन्न साहित्यिक सङ्घ संस्थाहरूसँग आबद्ध रहँदै सक्रिय रूपमा नेपाली भाषा र साहित्यका फाँटमा काम गर्नुभएको छ। उहाँको व्यक्तित्व साहित्यमा विशेष गरिकन कवि व्यक्तित्व, निबन्धकार व्यक्तित्व, समालोचक व्यक्तित्व र यिनमा पनि विशेष गरिकन उहाँको समालोचना व्यक्तित्व प्रखर रहेको हामी देख्दछौँ। उहाँले संस्कृत व्याकरणमा आचार्य, नेपालीमा एमए र अङ्ग्रेजीमा स्नातकसम्मको अध्ययन गरी लेखनाथ पौड्यालको कवित्वको विश्लेषण र मूल्याङ्कन विषयमा विद्यावारिधि गर्नुभएको छ। उहाँ विभिन्न पुरस्कार मान सम्मानबाट सम्मानित हुनुहुन्छ र उहाँका थुप्रै कृतिहरू प्रकाशित छन्। केहीको नाम लिनुपर्दा नेपाली कविताको सिंहावलोकन 2027 सालमा प्रकाशित देखिन्छ। विचरण समीक्षा सङ्ग्रह, पाश्चात्य समालोचनाको सैद्धान्तिक परम्परा भाग 1 2 2030 सालमा प्रकाशित छ। साहित्यकार पहलमान सिंहको पुनर्मूल्याङ्कन 2024 सालमा र लेखनाथ कवित्वको विश्लेषण र मूल्याङ्कन 2024 सालमा 34 सालमा प्रकाशित देखिन्छ। त्यसै गरी 39 सालमा अर्धनारीश्वर काव्य प्रकाशित देखिन्छ भने देश महिमा काव्य र यसै गरी झपट साहित्यकार झपटको जीवनीको एक झलक 2045 सालमा र त्यस यता पनि उहाँका थुप्रै कृतिहरू प्रकाशित छन्। भर्खरै मात्रै उहाँलाई एउटा नेपाली साहित्यका एउटा विशाल साहित्यको विशाल एउटा समूहले उहाँलाई अभिनन्दन गरेको छ। उहाँ त्यो एउटा चाहिँ विशाल एउटा वृक्ष बनिसक्नु भएको छ नेपाली साहित्यमा र उहाँका थुप्रै कृतिहरूको सम्पादनमा उहाँको उल्लेख्य भूमिका देखिन्छ भने उहाँका कविताहरू जीवन्त छन्। विशेष गरी वर्णित र मात्रिक दुवै लय उहाँको क्षेत्र हो। निबन्धमा उहाँको कला र चिन्तन दुवै भेटिन्छ। त्यसै गरी समालोचना उहाँको आफ्नो क्षेत्र हो भने पूर्वीय र पश्चिमी दुवै पद्धतिका ज्ञाता आदरणीय त्रिपाठीज्यूले समालोचनालाई स्तरीय र धनी बनाउनु भएको छ। विशेष गरी नेपाली समालोचनालाई उहाँको ज्ञान र अध्ययन समालोचनामा अभिव्यक्त छ। उहाँको साधना त्यस अर्थमा चाहिँ समालोचनामा बढी देखिन्छ। उहाँको चिन्तन निबन्धमा छ। उहाँको भावुकता, कल्पना र चिन्तन कवितामा पाइन्छ भने राष्ट्रिय चिन्तन, राष्ट्रिय भावना र परम्परागत मान्यताको नवीकरण नै उहाँको रचनामा पाइने प्रमुख वैशिष्ट्य हो। मैले अत्यन्तै संक्षेपमा आदरणीय गुरु प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूको यो सानो उहाँको पूर्ण परिचयको एउटा छोटो अंश यहाँ राख्ने धृष्टता गरेँ र यतिमै म उहाँको यो परिचय क्रमलाई रोक्दछु र आज यो पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्छु। त्यसपछि आदरणीय प्राध्यापक डाक्टर केशव प्रसाद उपाध्यायज्यू, जो आज साहित्य संवर्धन द्रष्टा सम्मानबाट सम्मानित हुँदै हुनुहुन्छ, उहाँ विक्रम सम्वत 1990 सालमा उहाँ जन्मनुभएको हो मकवानपुरको चण्डिनीमा र उहाँको थर घिमिरे हो। उहाँको सामान्यतया हामीले उपाध्याय नै उहाँले लेख्ने गर्नुभएको पाइन्छ। तथापि घिमिरे थरका आदरणीय केशवप्रसाद उपाध्याय खास गरिकन संस्कृतमा साहित्याचार्य गरेर नेपालीमा एमए गरी बालकृष्ण शम्भु दुखान्त नाट्य चेतना शीर्षकमा विद्यावारिधि उहाँले गर्नुभएको छ। यसरी लामो समयसम्म त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरेर अवकाशप्राप्त जीवन बिताइरहनुभएका आदरणीय उपाध्यायज्यू उहाँ स्वभावले एकान्त प्रेमी हुनुहुन्छ। विवादभन्दा साधनामा बढी लाग्ने आदरणीय केशवप्रसाद उपाध्यायका थुप्रै कृतिहरू प्रकाशित देखिन्छन्। हिन्दी नेपाली शिक्षक, त्यसैगरी साहित्य प्रकाश, रिमाल व्यक्ति कृति, प्राथमिककालीन कवि काव्य प्रवृत्ति, तरुण तपस्को पुनर्मूल्याङ्कन, केही रचना की विवेचना, पूर्वीय काव्य सिद्धान्त, विचार र व्याख्या, समग्र दुखान्त नाट्य चेतना, यसै गरी नेपाली नाटक र रङ्गमञ्च, बगैयाका तीरमा तीन मूर्ति, प्रशान्ति निलयमका तीन दिन, दुखान्त नाटक सृजन परम्परा लगायतका दर्जनौं कृतिहरू उहाँका चाहिँ नेपाली साहित्यमा प्रकाशित देखिन्छन् भने साहित्यलाई सैद्धान्तिक र व्यावहारिक रूपले हेर्दै मूल्याङ्कन गर्ने उहाँको स्वभाव छ र समालोचक र प्राध्यापक व्यक्तित्वबाट उहाँले चाहिँ नेपाली समाजलाई चाहिँ महत्त्वपूर्ण योगदान गर्नुभएको छ। यसरी आफ्नो समीक्षात्मक कृति कतै तुलनात्मक पद्धति उहाँले मान्नुहुन्छ भने कहीँ निर्णयात्मक पद्धतिबाट उहाँका चाहिँ समालोचनाहरू चाहिँ नेपाली समालोचना परम्परामा देखा परेका छन्। यसरी एउटा नेपाली साहित्यमा र नेपाली यो प्राध्यापकीय जीवनमा एउटा महत्त्वपूर्ण योगदान गर्नुभएका प्राध्यापक केशवप्रसाद उपाध्यायज्यू मदन पुरस्कार, जफत पुरस्कार, सैन्यदल पुरस्कारबाट यसरी पनि सम्मानित भइसक्नु भएको छ। यस्ता व्यक्तित्वलाई म यहाँ नमन गर्छु र उहाँप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो क्रममा आज भागवत सन्यास आश्रम पशुपति हेमकुमारी दिवाकर समाजसेवा सम्मानबाट सम्मानित हुँदैछ। छोटो परिचय राख्न चाहन्छु म। यो भागवत सन्यास आश्रम यो पशुपतिमै अवस्थित छ। यसरी स्वर्गद्वारी आश्रम अन्तर्गत एक वर्ष यो आश्रम चलेको देखिन्छ र अहिले यो स्वायत्त संस्थाका रूपमा झन्डै 100 जनाभन्दा बढी बटुकहरू यस आश्रममा आश्रित छन्। तिनको खानपिन, तिनीहरूको शिक्षा दीक्षा, रहनसहन यो यस आश्रमले चाहिँ जिम्मेवारी लिएर यो एउटा समाजसेवाको चाहिँ अपूर्व एउटा अद्वितीय एउटा आफ्नो भूमिका निर्वाह गरेको हामी देख्छौँ। यसरी पशुपति राम मन्दिरमा यो सञ्चालित यो भागवत सन्यास आश्रम पशुपति यसपटक हेमकुमारी दिवाकर समाजसेवा सम्मानबाट यो सम्मानित भएको छ। म संस्थाप्रति हार्दिक बधाई ज्ञापन गर्छु। आज वसन्त राधा पद्यकाव्य पुरस्कारबाट साहित्यकार बुनू लामिछानेज्यू सम्मानित हुँदै हुनुहुन्छ। 2031 साल भाद्र श्री कृष्ण जन्माष्टमीमा तुलसीपुरमा, दाङको तुलसीपुरमा जन्मनुभएकी बुनू लामिछाने उहाँ 2055 सालमा शुभकामना कविता गङ्गाली आवाज पत्रिकामा प्रकाशित छ। त्यो कविता मार्फत उहाँ साहित्यमा औपचारिक रूपमा चाहिँ देखा पर्नुभएको यो मलाई सूचना प्राप्त भएको छ। र उहाँका कृतिहरू बिहानीका पाइलाहरू कविता सङ्ग्रह 2058, सुलोचना महाकाव्यको कृति विश्लेषण समालोचना 2058, याचना महाकाव्य 2060, सम्भवतः नेपाली साहित्यमा पहिलो महिला नारी महाकाव्यकारका रूपमा चाहिँ उहाँलाई हामी चिन्दछौँ। विद्रोही इन्द्रकुमारी महाकाव्य 2068 सालमा र नीति विचार सहलेखन 2067मा र कवि उमर खैयामका रुवाइया माथि प्रक्रियात्मक टिप्पणी सहलेखन उहाँको 2070मा उहाँका चाहिँ कृतिहरू प्रकाशित देखिन्छन्। यसै गरी पाटन संयुक्त क्याम्पसमा उहाँले पाटन संयुक्त क्याम्पस, नारी साहित्य प्रतिष्ठान, यसै गरी सिजामित समूह अध्ययन तथा अनुसन्धान प्रतिष्ठान लगायतका सङ्घ संस्थाहरूमा चाहिँ उहाँको आबद्धता देखिन्छ भने काव्य सिर्जनामा बुनू लामिछाने एउटा उदाहरणीय नाम हो। विशेष गरेर नारी स्रष्टाका रूपमा मात्रै नभएर एउटा काव्य स्रष्टाका रूपमा चाहिँ उहाँलाई हामीले यसरी चिन्दछौँ र आज उहाँ पुरस्कृत हुँदै हुनुहुन्छ। उहाँप्रति म हार्दिक बधाई ज्ञापन गर्छु। उहाँका थुप्रै मान सम्मान पुरस्कारहरू उहाँले यसरी पनि प्राप्त गरिसक्नु भएको छ। यो लामो सूची छ उहाँको पुरस्कारको, यसलाई मैले यो वाचन गर्ने धृष्टता यहाँ गरिनँ, क्षमा माग्दै उहाँको यो छोटो परिचयलाई विश्राम दिन्छु। यसै गरी आज वैजयन्ती श्रेष्ठ सम्मान 2018 अङ्कमा प्रकाशित भएको सर्पदंशित मेरो वर्तमान शीर्षकको जुन उहाँको रचना हो, निबन्ध रचना, यो रचनाका निम्ति उहाँलाई हामीले त्यो 18 अङ्कभरिबाट छनौट गरेर यसपटक पुरस्कृत गर्दैछौँ, सम्मानित गर्दैछौँ र उहाँलाई हामीले वैजयन्ती श्रेष्ठ सम्मान प्रदान गर्दैछौँ र उहाँको छोटो चिनारी म यहाँ प्रस्तुत गर्न चाहन्छु। उहाँ 2008 साल असार 22 गते शुक्रबार जोरपाटी 9 आरुबारीमा जन्मनु भएको हो। उहाँ नेपालीमा एमए, त्यसै गरी बिए, अङ्ग्रेजीमा बिए, नेपाली साहित्यमा, यसै गरी उहाँले चाहिँ उत्तीर्ण गर्नुभएको एउटा प्राविधिक उहाँको योग्यता देखिन्छ। यसै गरी लेखन आरम्भ 2020-21 सालतिर विशेष गरी कविता लेखनबाट स्कुलीय विद्यालयीय जीवनबाट उहाँको यो साहित्य यात्रा आरम्भ भएको देखिन्छ। र पहिलो प्रकाशित बाल रचना हातिम बाल कथा 2027 सालको कार्तिकमा प्रकाशित देखिन्छ भने पहिलो प्रकाशित अनुवाद कथा दुई शत्रु यो मधुपर्कमा 2027 सालको असोज महिनामा प्रकाशित भएको देखिन्छ। यसै गरी पहिलो मौलिक कथा आँसुमा रुझेको जीवन यो जमरा 2030 सालमा असोजमा यो नेसनल कलेजको वार्षिक प्रकाशन अन्तर्गत यो प्रकाशित देखिन्छ। यसरी उहाँका नेपाली साहित्य, आम संचार, सामाजिक राजनीतिक क्षेत्र लगायतका 2 दर्जनभन्दा बढी पुस्तकहरू उहाँका प्रकाशित देखिन्छन् भने नेपाली र तथा नेपाल अङ्ग्रेजी भाषामा सयौं समसामयिक लेख रचना तथा उहाँका टिप्पणीहरू प्रकाशित देखिन्छन्। यसरी उहाँको लामो छ, झन्डै एक दर्जनभन्दा बढी नेपाली साहित्यका कृतिहरू छन्। उपन्यास होटल राखीमा, यसै गरी होटल राखीमा हत्या 2031 सालमा रत्न पुस्तकबाट प्रकाशित देखिन्छ। अनि पहिलो फाट्छ, कथासङ्ग्रह त्रिवीर, यसै गरी प्रयोग प्रत्यारोपण, भग्न आशाको खण्डहर, अग्निचक्र, संस्कृति, यात्रा निबन्ध र विविध गरेर चाहिँ उहाँका कृतिहरू देखिन्छन्। भोटेली संस्कृति र साहित्य, त्यसै गरी अप्रेलको बेलायत, किसान व्यवस्थित सिँचाइ गुठी, त्यसै गरी मनका तुलिकामा स्मृतिका बिम्बहरू जस्ता कृतिहरू प्रकाशित देखिन्छन् भने आम संचार अथवा पत्रकारिताका झन्डै आधा दर्जन कृतिहरू उहाँका प्रकाशित देखिन्छन्। त्यसै गरी उहाँका बाल साहित्यमा झन्डै 2 दर्जनभन्दा बढी कृतिहरू प्रकाशित देखिन्छन्। यो लामो सूची छ, मैले यो पढ्ने यो धृष्टता गरिनँ। उहाँका थुप्रै बाल साहित्यमा महत्त्वपूर्ण योगदान छ उहाँको र यो थुप्रै चित्रकथा, यसै गरी आएर चाहिँ उहाँका बालकथा सङ्ग्रह कृतिहरू, बाल कविताका कृतिहरू उहाँका यसरी प्रकाशित भएका देखिन्छन्। यसै गरी सम्पादनमा पनि उहाँका आधा दर्जनभन्दा बढी पत्र पत्रिकामा उहाँ सम्पादकको भूमिका रहनुभएको छ भने विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ उहाँको संलग्नता छ। यो लामो सूची छ, यो संस्थाको झन्डै एक पेज बढी यसलाई पनि मैले पढ्ने धृष्टता गरिनँ। र यसरी उहाँले पछिल्लो समयमा गोरखापत्र संस्थानमा केही समय त्यहाँका विभिन्न प्रकाशनहरूमा रहँदै उहाँले आफ्नो महत्त्वपूर्ण योगदान नेपाली साहित्यमा गर्नुभएको छ। पत्रकारितामा रहेर पनि उहाँले नेपाली साहित्य, नेपाली भाषाका निम्ति महत्त्वपूर्ण योगदान गर्नुभएको छ। थुप्रै उहाँको एउटा लामो फेरिस्त छ या सूची छ र उहाँका सम्मान, उहाँले प्राप्त गरेका पुरस्कार र विभूषणहरूको यो पनि मैले पढ्ने धृष्टता गरिनँ। र आज हामीले यस्ता बहुआयामी आयामी व्यक्तित्व विजय चालिसेज्यूलाई यो 18 अङ्कको वैजयन्तीमा प्रकाशित उहाँको सर्प दंशित मेरो वर्तमान निबन्धका लागि हामीले सम्मान अर्पण गर्दैछौँ। यसै गरी 19 अङ्कमा प्रकाशमणि दाहालज्यूको परालेखनको एउटा कुरा यो निबन्ध रचनाका लागि हामीले वैजयन्तीले यो संस्थाले उहाँलाई चाहिँ यसरी पुरस्कृत सम्मानित गर्दैछ। र प्रकाशमणि दाहाल 2002 साल भाद्र 23 गते इलाममा उहाँ जन्मनु भएको हो। स्नातकोत्तरसम्मको अङ्ग्रेजी र अर्थशास्त्रमा उहाँको अध्ययन देखिन्छ। त्यसै गरी कानुनमा स्नातक हुनुहुन्छ। उहाँ प्राध्यापन अध्यापन पेसाबाट हाल निवृत्त जीवन बिताइरहनु भएको छ भने उहाँका प्रकाशित कृतिहरूमा साहित्यिक कृतिहरू फर्किएर हेर्दा खण्डकाव्य, अनुवाद कथा सङ्ग्रह, तिला मिठा कुरा, नैतिक कविता सङ्ग्रह, त्यसै गरी विविधा निबन्ध सङ्ग्रह, बाल गुप्तचर बाल कथा सङ्ग्रह, विश्वका उत्कृष्ट 21 कथा अनुवाद कथा सङ्ग्रह र पछिल्लो चरणमा आएर केही कृति केही कृतिकार समालोचना सङ्ग्रह प्रकाशित छ भने अङ्ग्रेजी भाषामा उहाँका केही कृतिहरू प्रकाशित देखिन्छन्। उहाँ रजत जयन्ती पदकदेखि लिएर थुप्रै पुरस्कार सम्मानबाट पुरस्कृत हुनुभएको छ। उहाँको प्रथम प्रकाशित रचना मेची शीर्षक कविता मेची नामक पत्रिकामा चाहिँ 2018 सालमा भद्रपुरबाट प्रकाशित हुने पत्रिकामा प्रकाशित भएको देखिन्छ। उहाँले खास गरिकन प्राकृतिक सौन्दर्य र जीवन जगतको विस्तृतता सम्बन्धी भावाव्यक्तिद्वारा चाहिँ आफ्नो म लेख्ने गर्छु भनेर उहाँले आफ्नो एउटा लेखनको उद्देश्य दिनुभएको छ। त्यसरी विभिन्न सङ्घ संस्था, Society of Nepalese Writers in English जस्ता संस्थाहरूसँग आबद्ध उहाँका थुप्रै कृतिहरू प्रकाशोन्मुख अवस्थामा रहेका छन्। उहाँलाई पनि म यो सम्मानित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्छु। यसै गरी 2019 सालको लक्ष्मी पूजाका दिन जन्मनुभएका श्री श्रेष्ठ रोदनज्यू, उहाँलाई यसपटक यो 20औं अङ्कमा सलाम क्याप्टेन कलमको संस्मरण रचनाका निम्ति वैजयन्ती सम्मान अर्पण गरिँदैछ। र श्री श्रेष्ठ रोदन यति बेला मधुपर्क गोरखापत्र संस्थान अन्तर्गत मधुपर्क साहित्यिक मासिक पत्रिकामा उहाँ सम्पादकको रूपमा हुनुहुन्छ र लामो समयदेखि गोरखापत्र संस्थानसँग उहाँ आबद्ध हुनुहुन्छ। नेपाली भाषा साहित्यमा विशेष गरी निबन्ध लेखन, लघुकथा लेखनमा उहाँको चाहिँ योगदान देखिन्छ। यो सारांश नेपालका उहाँ संस्थापक हुनुहुन्छ भने लघुकथा समाजका उहाँ अध्यक्ष हुनुहुन्छ। ललितपुर कला संस्कृति प्रतिष्ठान, साहित्य साधना सम्मान समिति जस्ता संस्थाहरूसँग उहाँको आबद्धता देखिन्छ। उहाँ विक्रम सम्वत 2053देखि राष्ट्रव्यापी लघुकथा प्रतियोगिताका संयोजक रहिआउनु भएको छ। उहाँको ललिता, सरगम जस्ता कविता सङ्ग्रहहरू, संवेदनाका स्वरहरू, अर्थहीन अर्थहरू, समयका सम्भावनाहरू, एक्लो परिचय जस्ता निबन्ध कृतिहरू प्रकाशित छन् भने आँखी जाल, भ्रम मार्ग जस्ता लघुकथा सङ्ग्रहहरू प्रकाशित छन्। यसै गरी समुद्रवारी समुद्रपारी, नबिर्सने दिनहरू नियात्रा कृतिहरू प्रकाशित छन् र पछिल्लो चरणमा उहाँको एउटा अन्तर्वार्ता सङ्ग्रह प्रसङ्गवश प्रकाशित भएको देखिन्छ। यसरी एक दर्जनभन्दा बढी कृतिहरूका उहाँ सम्पादक रहिआउनु भएको छ। उहाँ उत्तम शान्ति पुरस्कार, युवा वर्ष मोती पुरस्कार लगायत शङ्कर लामिछाने युवा निबन्ध पुरस्कार जस्ता थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पुरस्कार अमेरिकाबाट, यसरी राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कारका सम्मानबाट सम्मानित श्री श्रेष्ठ रोदनज्यू नेपाली साहित्यमा महत्त्वपूर्ण उहाँको भूमिका देखिन्छ। अत्यन्त सक्रियता साथ उहाँको जीवन अघि बढिरहेको छ। यस सन्दर्भमा म उहाँलाई सम्मानित हुनुभएकामा हार्दिक बधाई ज्ञापन गर्छु। त्यसै गरी 21औं अङ्कमा स्वर्गद्वारीदेखि मुक्तिनाथसम्म यो स्वदेश यात्रा सम्बन्धी यो निबन्ध रचना हो। रामप्रसाद पन्तज्यू यसका रचनाकार हुनुहुन्छ। उहाँलाई वैजयन्ती स्रष्टा सम्मान अर्पण गरिएको छ। उहाँलाई आरम्भमै हार्दिक बधाई ज्ञापन गर्छु। दायित्व वाङ्मय प्रतिष्ठान नेपालका अध्यक्ष रामप्रसाद पन्तज्यू 2044 सालदेखि दायित्व द्वैमासिक पत्रिकाको उहाँ सुरुमा मासिक र त्यसपछि द्वैमासिक पत्रिकाको सम्पादन कार्यमा उहाँ निरन्तर रूपमा संलग्न रहिआउनु भएको छ। त्यसै गरी उहाँका थुप्रै कृतिहरू प्रकाशित देखिन्छन्। बिरानो बस्तीमा 2064 सालमा प्रकाशित देखिन्छ। 2010 साल पुस 23 गते परे लक्षार दार्सिङवास गुल्मीमा जन्मनुभएका रामप्रसाद पन्तज्यूको, त्यसपछि वेदनाका लहरहरू 2047, तीन आमाको छोरा उपन्यास, जापान भ्रमणका केही सम्झना नियात्रा सङ्ग्रह, रामचन्द्र शर्मा स्मृति ग्रन्थ 2059, यात्रा र अनुभूति नियात्रा सङ्ग्रह, रुक्मी दिदी कथा सङ्ग्रह, सन्ध्या कथा सङ्ग्रह, पेट्रोनास टावरको सेलफोन नियात्रा सङ्ग्रह, किताबीका कुरा दृष्टान्त सहलेखन, बाह्र सूर्य सोह्र फनको नियात्रा सङ्ग्रह, उत्कृष्ट 27 व्यक्तित्व संस्मरण सङ्ग्रह, पर्यन्त देश नियात्रा सङ्ग्रह, सम्झनाका ठुला संस्मरण सङ्ग्रह, स्मृति गङ्गाका तिरैतिर नियात्रा सङ्ग्रह, पुष्पमञ्जरी कथा सङ्ग्रह, आस्थाको सरोवर नियात्रा सङ्ग्रह र पछिल्लो चरणमा रामप्रसाद पन्तका कविता 2070 सालमा प्रकाशित छन्। यसरी शङ्कर कोइराला केही कृति अनुशीलन, समालोचना सङ्ग्रह, शास्त्रका उपदेशहरू, सेवा र पूजामा साहित्यकारहरू, गुल्मी परिचय, हृदय स्पर्श जस्ता कविता तथा अन्य कृतिहरूको सम्पादनमा उहाँ सक्रिय उहाँले सम्पादन गर्नुभएको छ भने उहाँका थुप्रै कृतिहरू प्रकाशनका लागि चाहिँ प्रतीक्षारत छन् र उहाँ थुप्रै पुरस्कारहरूबाट सम्मानित हुनुभएको छ। प्रेस काउन्सिल पुरस्कार, त्यसै गरी श्यामप्रसाद साहित्य पत्रकारिता सम्मान, अक्षर ब्रह्म सम्मान, लक्ष्मी कार्की साहित्य पत्रकारिता पुरस्कार र साहित्य पुरस्कार 2068, सकला सिद्धार्थ वाङ्मय पुरस्कार लगायतका पुरस्कारहरू उहाँका पुरस्कारले उहाँ पुरस्कृत हुनुहुन्छ। यसरी लामो समयसम्म साहित्य साधना, साहित्य रचना र सँगसँगै साहित्यिक पत्रकारितामा योगदान गर्नुभएका रामप्रसाद पन्तज्यूप्रति उहाँलाई यसरी सम्मान गरिएको छ। उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी मञ्जुलज्यू, आदरणीय मञ्जुलज्यू, उहाँलाई वैजयन्ती श्रेष्ठ सम्मान अर्पण गरिएको छ। यो 22औं अङ्कमा उहाँको रचना यात्राको इन्द्रेणी पेरिसदेखि ओस्लोसम्म, यो विदेश यात्रा अन्तर्गत उहाँको यो यात्रा संस्मरण प्रकाशित भएको थियो र त्यो उत्कृष्ट रचनामा छनौट भएको छ। उहाँलाई यसरी सम्मानित गरिएको छ। आज स्वास्थ्य अस्वस्थताका कारण आज यो समारोहमा उपस्थित हुनुहुन्न र आदरणीय मञ्जुलज्यू नेपाली साहित्यमा लामो समयदेखि उहाँ सक्रिय हुनुहुन्छ। 2003 सालमा भोजपुरमा जन्मनुभएका आदरणीय मञ्जुलज्यू, उहाँ साहित्यिक नाम उहाँको मञ्जुल मेघराज नेपाल। उहाँ अघिल्लो एउटा पुस्ताले उहाँलाई नेपाली साहित्यमा मञ्जुल राप्ता भनेर पनि चिन्दछन्। नेपाली विषयमा स्नातकोत्तर गरेका आदरणीय मञ्जुल प्राध्यापक पेसामा रहेर उहाँ यति बेला अवकाश प्राप्त जीवन भोगिरहनु भएको छ। उहाँ कवि, गीतकार, निबन्धकार, उपन्यासकारका रूपमा चाहिँ परिचित हुनुहुन्छ। उहाँका निकै रचनाहरू विभिन्न पत्र पत्रिकामा छरिएर रहेका छन्। साइली मोरीलाई गीत सङ्ग्रह, सेकुडोलमा उपन्यास यो 2027 सालमा प्रकाशित देखिन्छ। सम्झनाका पाइलाहरू यात्रा निबन्ध 2044 सालमा, यसै गरी गायक यात्री कविता सङ्ग्रह, मन्जुलका नयाँ कविता, जानी होइनेलाई आलापोट यात्रा निबन्ध, चौकटी कविता, सिद्धिचरणहरू, मृत्यु कविता सङ्ग्रह, गाउँका दृश्य दृश्यमा बाँडिया कविता सङ्ग्रह लगायतका थुप्रै यो पछिल्लो समयमा पनि उहाँका केही कृतिहरू प्रकाशित देखिन्छन् भने उत्तम शान्ति पुरस्कार, यसै गरी कविता उत्सवमा नेपाल प्रज्ञा प्रतिष्ठानबाट क्रमशः 45 र 33 सालमा पुरस्कृत हुने सौभाग्य प्राप्त गर्नुभएका मन्जुल नेपाली साहित्यमा एउटा विशाल व्यक्तित्व हुनुहुन्छ। उहाँको अत्यन्त मिठो र परिष्कृत शैलीमा उहाँका रचनाहरू प्रकाशित देखिन्छन्। यसरी उज्यालोको प्रशंसामा, उत्साह आदिको सम्पादनमा उहाँको योगदान देखिन्छ भने उहाँ राज्यसभाका सदस्य पनि रहिसक्नु भएको छ। र यति बेला उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आज वैजयन्तीले उहाँलाई वैजयन्ती स्रष्टा सम्मान अर्पण गरेको छ। त्यसका निम्ति उहाँप्रति म हार्दिक बधाई ज्ञापन गर्छु। र यसरी म लगभग अन्तमा आइसकेको छु। आज वैजयन्तीको 23औं अङ्कमा रचना अखण्ड देश छन्द कविता प्रकाशन गरेर त्यस मार्फत उहाँले वैजयन्ती स्रष्टा सम्मान प्राप्त गर्नुभएको छ नारायण निराशीज्यू। र उहाँ विक्रम 2038 साल असार 21 गते उहाँ सर्लाहीको भुर्कौली 8 कालिका स्थानमा जन्मनु भएको हो। यो एमए बीएडसम्मको शिक्षा अध्ययन गर्नुभएका उहाँका तुषारोमा फुलेका फुलहरू गजल काव्य, यसै गरी आँखाभरि तुषारो खण्डकाव्य, फुलमाथि तुषारो कविता सङ्ग्रह, निबन्ध र रचना शिल्प, यसरी निबन्ध सङ्ग्रह 2070मा उहाँका प्रकाशित कृतिहरू देखिन्छन्। यसरी उहाँले नेपाली साहित्यका विभिन्न पाठ्यपुस्तकहरू, नेपाली शिक्षाका निम्ति यो विद्यालय स्तरका कृतिहरू उहाँले लेख्नुभएको छ। त्यसै गरी क्याम्पस स्तरका पाठ्यपुस्तकहरू उहाँले लेख्नुभएको छ। यसरी उहाँका केही पत्र पत्रिकाहरूमा फुटकर कथा, कविता, गजल यी विभिन्न विधाका रचनाहरू प्रकाशित देखिन्छन्। र आज यो वैजयन्ती स्रष्टा सम्मानबाट सम्मानित आदरणीय नारायण निराशीज्यूलाई म सम्मानित हुनुभएकोमा हार्दिक बधाई अर्पण गर्छु। मैले धेरै समय लिएँ र न्याय गर्न सकिनँ, त्यसका निम्ति म क्षमा याचना गर्दै मेरो यो उहाँहरूको व्यक्तित्वको परिचयको छोटो अंश यो झलक यहाँ प्रस्तुत गरेँ। अन्तमा फेरि पनि यहाँहरू सबैप्रति संस्थागत आयोजकका तर्फबाट हार्दिक आभार व्यक्त गर्दै मलाई सुनिदिनु भयो त्यसका निम्ति फेरि धन्यवाद भन्दै नयाँ वर्ष 2071 सबैका निम्ति फलदायी रहोस् यति अर्पण गर्दै म यो भूमिकाबाट बिदा हुन्छु। नमस्कार।
वृद्धाश्रममा थन्क्याउने चलन छ। त्यस्तो परम्परामा उहाँले एउटा नवीन सुरुवात त्यस्तो पनि छ हाम्रो समाजमा र खास आदर्श चाहिँ यो हो हाम्रो समाजको। र खोल्साघरेज्यूलाई हामी धन्यवाद दिन्छौँ र उहाँलाई अगाडि बस्न म अनुरोध गर्छु। अब आजका सम्मानित व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम छ। अब यो जतातता जसो भए पनि हामीले यो कार्यक्रम एकदम नियमित ढङ्गले र व्यवस्थित ढङ्गले अगाडि बढाइरहेका छौँ। अब व्यक्तित्वको हिसाबले पुरस्कार तलामाथि पर्ला, त्यसमा त्योभन्दा पनि यहाँ पुस्तकको स्थापनाका क्रम पनि छन्, ती आफ्नै मर्यादा छन्। व्यक्तित्वको हिसाबले पहिला महान व्यक्तित्वलाई अघि ल्याउनु पर्ने हो, तर पुरस्कारको इतिहासको हिसाबले पनि जाने कुरा पनि रहेछ। यसमा तलामाथि पर्यो भने यसको लागि म गुरुदेवहरूसँग क्षमा माग्छु। भागवत सन्यास आश्रम पशुपतिका प्रतिनिधिज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्छु। र उहाँको नाम चाहिँ मलाई अब ज्ञान भएन, मैले नाम भन्न सकिनँ। नवराज नेउपाने। भागवत सन्यास आश्रम पशुपतिका नवराज नेउपाने, हजुर नेउपानेज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु। अब हाम्रो सम्मानको कार्यक्रम छ। यो सम्मान गर्नको लागि चाहिँ मैले दुईजना व्यक्तित्वलाई मैले अनुरोध गरेँ। प्रमुख अतिथिज्यूलाई सम्मान पत्र वितरण दिन र अब त्यसमा यसो नगद भेटी के छ त्यो दिन, र सभापतिज्यूलाई चाहिँ दोसल्ला ओढाउन र माला लगाइदिन, माला प्रमाणपत्र र नगद केही चाहिँ प्रमुख अतिथिबाट, दोसल्ला चाहिँ सभापतिज्यूबाट यहाँ हुँदैछ। र अब म नाम उच्चारण गर्छु, उहाँ व्यक्तित्वहरू उठेर यो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वसन्तराधा पद्य काव्य पुरस्कार महाकाव्यकार बुनू लामिछानेज्यूलाई आज प्रदान गरिँदैछ। बुनू लामिछानेज्यूलाई म अगाडि आउन अनुरोध गर्छु र प्रमुख अतिथि वसन्त कुमार शर्मा नेपालज्यू र सभापति रोचक घिमिरेज्यूलाई म अनुरोध गर्छु। बुनू लामिछाने एक दशक यतादेखि अब यहाँ हामीले अब म सम्मान पत्र म यहाँबाट पढ्छु। वसन्तराधा पद्य काव्य पुरस्कार नेपाली पद्य साहित्यको संरक्षण, सम्वर्धन र प्रोत्साहनको उद्देश्यले तपाई श्री बुनू लामिछानेलाई विगत एक दशकदेखि नेपाली शास्त्रीय छन्दका फुटकर कविताका साथै महाकाव्यसम्मका साहित्यिक कृति मार्फत समाजमा सकारात्मक साँचो सन्देशका साथ अनवरत साधना गरी पुर्याउनु भएको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्रसहित सम्मान पत्र साहित्य दिवसका दिन समर्पण गरिएको छ। दुर्गा प्रसाद नेपाल महासचिव नेपाल साहित्य समाज, विनय कुमार शर्मा नेपाल अध्यक्ष नेपाल साहित्य समाज, वसन्त कुमार शर्मा नेपाल संरक्षक नेपाल साहित्य समाज। बुनू लामिछानेज्यूलाई हामी बधाई ज्ञापन गरौँ। ताली 2045। नेपाली साहित्यको श्रीवृद्धिका निम्ति समालोचना विधाका माध्यमबाट विशिष्ट योगदान दिँदै आउनुभएका अधिसमालोचक तपाई प्राध्यापक डाक्टर श्री वासुदेव त्रिपाठीलाई नगद रु 19,000 सहित 2070 को 26औं हरिहार शास्त्री सावित्री देवी साहित्य पुरस्कार साहित्य दिवसको उपलक्ष्यमा प्रदान गरिएको छ। विनय कुमार शर्मा नेपाल महासचिव, प्राध्यापक राजेन्द्र सुवेदी अध्यक्ष, डाक्टर विश्वदीप र ज्योति अधिकारी संस्थापक र डाक्टर त्रिपाठीलाई हामी करकल ध्वनिले ताली बजाएर बधाई ज्ञापन गर्छौँ। अब साहित्य संवर्धन द्रष्टा सम्मान प्राध्यापक डाक्टर केशव प्रसाद उपाध्यायज्यूलाई प्रदान गरिँदैछ। केशव प्रसाद उपाध्याय नेपाली साहित्यका र समालोचना क्षेत्रका चाहिँ एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ र उहाँको म सम्मान पत्र वाचन गर्छु। साहित्य संवर्धन केन्द्र नेपाल साहित्य संवर्धन द्रष्टा सम्मान नेपाली साहित्यको समालोचना क्षेत्रमा विगत 6 दशकदेखि सक्रिय रहँदै तपाई प्राध्यापक डाक्टर श्री केशव प्रसाद उपाध्यायले कालक्रमिक प्रवृत्तिगत समालोचना परम्परालाई व्यवस्थित गर्नुका साथै पूर्वीय र पाश्चात्य समालोचनाका सैद्धान्तिक मान्यतालाई नेपाली समालोचनामा संश्लेषण गर्ने विशिष्ट योगदान प्रदान गर्नुभएको छ। नेपाली समालोचनाको सन्तुलित सैद्धान्तिक एवं विधागत समालोचना कार्यको उच्च मूल्याङ्कन गर्दै तपाईलाई यस केन्द्रको तर्फबाट साहित्य दिवसका दिन साहित्य संवर्धन द्रष्टा सम्मान नगद 10,000 सहित समर्पण गर्दै यहाँको सुस्वास्थ्य, दीर्घ जीवन र गतिशील साधनाको हार्दिक कामना गर्दछौँ। विनय कुमार शर्मा नेपाल महासचिव, प्राध्यापक राजेन्द्र सुवेदी अध्यक्ष, प्रमुख अतिथि वसन्त कुमार शर्मा नेपाल। र अब पालो आएको छ विजय चालिसेज्यूलाई म अगाडि आउन अनुरोध गर्छु। अङ्क 18 मा उत्कृष्ट रचना विजय चालिसेज्यूको भएको छ र म उहाँको नेपाली साहित्यको विधागत अभिवृद्धिका लागि शब्दार्थ प्रकाशनद्वारा प्रकाशित वैजयन्ती साहित्य पत्रिका अङ्क 18 को उत्कृष्ट रचनाका स्रष्टा तपाई श्री विजय चालिसेलाई वैजयन्ती स्रष्टा सम्मान 2070 समर्पण गर्दछौँ। ठाकुर शर्मा प्रधान सम्पादक वैजयन्ती साहित्य पत्रिका, विनय कुमार शर्मा नेपाल निर्देशक शब्दार्थ प्रकाशन, वसन्त कुमार शर्मा नेपाल संरक्षक वैजयन्ती साहित्य पत्रिका। यसपछि अङ्क 19 का उत्कृष्ट लेखक प्रकाश मणि दाहालज्यूलाई म अगाडि निमन्त्रणा गर्दछु र म उहाँको सम्मान पत्र वाचन गर्छु। वैजयन्ती स्रष्टा सम्मान नेपाली साहित्यको विधागत अभिवृद्धिका लागि शब्दार्थ प्रकाशनद्वारा प्रकाशित वैजयन्ती साहित्य पत्रिका अङ्क 19 निबन्धको उत्कृष्ट रचनाका स्रष्टा तपाई श्री प्रकाशमणि दाहाललाई वैजयन्ती स्रष्टा सम्मान 2070 समर्पण गर्दछौँ। ठाकुर शर्मा प्रधान सम्पादक, विनय कुमार शर्मा नेपाल निर्देशक शब्दार्थ प्रकाशन, वसन्त कुमार शर्मा नेपाल संरक्षक वैजयन्ती साहित्य पत्रिका।
अब म अङ्क 20 का उहाँलाई पनि हामी ताली बजाएर बधाई ज्ञापन गरौँ। अब मुखले बोलेको त्यहाँबाट सुनिँदैन, ताली मजाले सुनिन्छ। तालीमा चाहिँ हामी कन्जुसाइ नगरौँ, किनभने स्रष्टालाई सम्मान गर्दैछौँ, हौसला बढाउँदैछौँ, उहाँलाई अझ राम्रा रचना लेख्न सम्मान। नेपाली साहित्यको विधागत अभिवृद्धिका लागि शब्दार्थ प्रकाशनद्वारा प्रकाशित वैजयन्ती साहित्यिक पत्रिका अङ्क 20 संस्मरणको उत्कृष्ट रचनाका स्रष्टा तपाईँ श्री ओम श्रेष्ठ रोदनलाई वैजयन्ती स्रष्टा सम्मान 2070 समर्पण गर्दछौँ। ठाकुर शर्मा प्रधान सम्पादक वैजयन्ती साहित्य पत्रिका, विनय कुमार शर्मा नेपाल निर्देशक शब्दार्थ प्रकाशन, वसन्त कुमार शर्मा नेपाल संरक्षक वैजयन्ती साहित्य पत्रिका। अब अङ्क 21 का उत्कृष्ट रचनाकार रामप्रसाद पन्तज्यूलाई म अगाडि राख्छु र श्री ओम रोदनलाई हामीले अलिक ताली दह्रोसँग बजाएर बधाई ज्ञापन गर्न बाँकी छ, म त्यो पनि गरौँ। र म अगाडि राख्दैछु रामप्रसाद पन्तज्यूलाई, रामप्रसाद पन्त, र म उहाँको सम्मान पत्र वाचन गर्छु। वैजयन्ती स्रष्टा सम्मान नेपाली साहित्यको विधागत श्रीवृद्धिका लागि शब्दार्थ प्रकाशनद्वारा प्रकाशित वैजयन्ती साहित्य पत्रिका अङ्क 21 स्वदेश यात्राको उत्कृष्ट रचनाका स्रष्टा तपाईँ श्री रामप्रसाद पन्तलाई वैजयन्ती स्रष्टा सम्मान 2070 समर्पण गर्दछौँ। ठाकुर शर्मा प्रधान सम्पादक वैजयन्ती साहित्य पत्रिका, विनय कुमार शर्मा नेपाल निर्देशक शब्दार्थ प्रकाशन, वसन्त कुमार शर्मा नेपाल संरक्षक वैजयन्ती साहित्य पत्रिका। अब हामी अङ्क 22 मा पुगेका छौँ। अङ्क 22 का आजका सम्मानित व्यक्तित्व यहाँ पाल्नु भएको छैन, उहाँको स्वास्थ्य त्यति राम्रो अहिले छैन र उहाँको सम्मान हामी उहाँको घरमै पुर्याउनेछौँ, तर उहाँको त्यो सम्मानको भाषा चाहिँ म पढेर सुनाउन चाहन्छु। वैजयन्ती स्रष्टा सम्मान नेपाली साहित्यको विधागत अभिवृद्धिका लागि शब्दार्थ प्रकाशनद्वारा प्रकाशित वैजयन्ती साहित्य पत्रिका अङ्क 22 को विदेश यात्राको उत्कृष्ट रचनाका स्रष्टा तपाईँ श्री मञ्जुललाई वैजयन्ती स्रष्टा सम्मान 2070 समर्पण गर्दछौँ। ठाकुर शर्मा प्रधान सम्पादक वैजयन्ती साहित्य पत्रिका, विनय कुमार शर्मा नेपाल निर्देशक शब्दार्थ प्रकाशन, वसन्त कुमार शर्मा नेपाल संरक्षक वैजयन्ती साहित्य पत्रिका। अब वैजयन्ती स्रष्टा सम्मान 23 अङ्कबाट प्राप्त गर्ने स्रष्टा हुनुहुन्छ कवि नारायण निराशी। म उहाँलाई अगाडि आउन अनुरोध गर्छु र उहाँको वैजयन्ती स्रष्टा सम्मान पत्र म वाचन गर्छु। वैजयन्ती स्रष्टा सम्मान नेपाली साहित्यको विधागत अभिवृद्धिका लागि शब्दार्थ प्रकाशनद्वारा प्रकाशित वैजयन्ती साहित्य पत्रिका अङ्क 23 छन्द कविताको उत्कृष्ट रचनाका स्रष्टा तपाईँ श्री नारायण निराशीलाई वैजयन्ती स्रष्टा सम्मान 2070 समर्पण गर्दछौँ। ठाकुर शर्मा प्रधान सम्पादक वैजयन्ती साहित्य पत्रिका, विनय कुमार शर्मा नेपाल निर्देशक शब्दार्थ प्रकाशन, वसन्त कुमार शर्मा नेपाल संरक्षक वैजयन्ती साहित्य पत्रिका।
सम्मानित हुनुभएका विशिष्ट द्रष्टा महोदय, यस गरिमामय सभामा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी विद्वद्वृन्द, म सर्वप्रथम 2071 सालको यो पहिलो दिनको अपराह्न सुरु भइसकेको छ। पहिलो दिनको आधा समयभन्दा बढी हामीले बिताइसकेका छौँ। बाँकी रहेका 364 र अनि त्यो आधा दिन हाम्रा निमित्त शुभ होस्। अहिलेसम्म हामीले भोगेको भन्दा अशुभ नहोस्। यथार्थता हाम्रो त्यही हो। हामी अपेक्षा गर्छौँ जे भोगिरहेका छौँ त्योभन्दा अशुभ नहोस्, यो कामना गरौँ र अत्यन्त भावुक भएर धेरै शुभकामनाका शब्दहरू खर्च गर्नुको त्यति सार्थकता देखिरहेको छैन, किनभने समय निकै जटिल हाम्रा भागमा परिरहेको छ। त्यो जटिल समय पार गर्ने शक्ति हामी सबैलाई प्राप्त होस्, यो कामना व्यक्त गर्दछु। र मलाई भाग लागेको कुरा जटिल छ, बडो गाह्रो कुरा हुन्छ यो कसैको बारेमा केही भन्नु, यो छुच्चो काम हो र जोखिम काम हो। तर यस्ता विशिष्ट साधकका किताबहरू यहाँ 5-6 वटा किताब मेरो अघिल्तिर छन्।
यी सबैलाई मैले पढ्ने हो भने, भन्ने हो भने महिनौ लाग्छ, लेख्नुपर्ने हुन्छ। यी स्रष्टाहरूले सृजना गरेका प्रत्येक पंक्तिमा एउटा विशिष्ट किसिमको अध्ययन हुन सक्छ, लेख हुन सक्छ, ग्रन्थ हुन सक्छ। एक पंक्तिमा अनेक अभिव्यक्तिहरू दिन सकिन्छ। त्यस्ता सामग्रीहरू हाम्रो अघिल्तिर आएका छन्। यिनलाई म थोरै संक्षिप्त रूपमा अभिवादनका शब्दावलीमा मात्रै प्रस्तुत गर्न चाहन्छु र त्यो हुनेछ उमेर क्रमका आधारमा। अघि अप्ठ्यारो परेको कुरा गर्नुभयो दुर्गाज्यूले, मैले पहिल्यै स्पष्ट गरेँ, अब अप्ठ्यारो परेन मलाई, किनभने जेठोबाट कान्छोसम्म मैले फेला पारेको छु यहाँ। र त्यो जेठोदेखि कान्छोसम्मको उमेर सबभन्दा जेठो उमेर शताब्दीको उमेर छ यो मञ्चमा सम्मानित हुनेहरूको र पुरस्कार प्राप्त गर्ने र अझ कृति लोकार्पण गर्नेहरूको उमेर शताब्दीको नजिक पुगेको छ र सबभन्दा कान्छाको पनि चौथाइ शताब्दी त पार भइसकेको। 25 देखि 90-92 वर्षसम्मको इतिहासका पुञ्ज बनेका स्रष्टाहरूको कृति लोकार्पित भएको यस समारोहमा म सबभन्दा पहिला हाम्रो पुण्यरश्मि खतिवडाज्यूको धर्मान्ध कथा सङ्ग्रह प्रकाशित भएको छ। यसको बारेमा दुई तीनवटा वाक्य मात्रै खर्च गर्छु। उहाँ 1980 सालमा जन्मनुभएको र पुण्यरश्मि खतिवडा हामीले माध्यमिक कालका साहित्यकारहरूमा सुनेका छौँ। सुब्बा होमनाथ र केदारनाथ खतिवडाको इतिहास सुनेका छौँ। बनारसबाट नेपाली साहित्यको श्रीवृद्धिमा, नेपाली साहित्यका सामग्रीहरूको प्रकाशनमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने खतिवडाको कुलको उहाँ बुहारी हुनुहुन्छ र उहाँको विषय अङ्ग्रेजी हो। लामो समयको शैक्षिक जीवनबाट निवृत्त भएपछि उहाँ आफूले जीवनमा सिर्जना गरेका सामग्रीको प्रकाशनमा जुट्नु भएको छ र उहाँका प्रकाशित सामग्रीहरू उपन्यास, कथा, नाटक र केही समीक्षाहरू पनि प्रकाशित भएका छन् र सब अङ्ग्रेजी नेपाली शब्दकोशको संयुक्त सम्पादन पनि उहाँले गर्नुभएको छ। र यो हाम्रो हातमा आज आइपुगेको कृतिको नाम हो धर्मान्ध। सामाजिक आदर्शको निष्कर्ष यथार्थका ढङ्गबाट, यथार्थका बाटाबाट प्रक्षेपण गर्ने, प्रस्तुत गर्ने कथा स्रष्टा गुरुप्रसाद मैनाली र रमेश विकलका बीचका सामाजिक यथार्थताको संश्लेषणलाई विषय बनाउने उहाँको प्रवृत्ति देखिन्छ। एउटा विशिष्ट साधक र महियसी साधकको ग्रन्थ धर्मान्ध अलिकति रूढ अर्थ दिन खोज्छ, तर त्यस्तो होइन। धर्ममा अन्ध भएर भीरु भएर लाग्ने अर्थ निक्लिन्छ यसको, तर त्यो अर्थ होइन। जीवनमा नैतिकता र निष्ठा अवलम्बन गरिनुपर्ने चिज हुन्, तिनीहरू सामाजिक यथार्थको रेखाबाट दोहोरिनुपर्छ भन्ने उहाँको मान्यता छ। त्यस किसिमको यो कृति हाम्रो अघिल्तिर प्रकाशित भएको छ। यसमा 25वटा कथा छन्, लघु आकारका, मध्यम आकारका भनौँ, विशिष्ट लम्बाइ छैन यी कथाहरूको। त्यस किसिमको कथा सङ्ग्रह हाम्रो अघिल्तिर आएको छ। यो कथा सङ्ग्रहका निमित्त उहाँलाई म बधाई सहितको श्रद्धा सुमन अर्पण गर्छु र सुस्वास्थ्य, दीर्घजीवन र दीर्घ साधनाको पनि कामना गर्दछु र यो किताब आज सार्वजनिक भएको छ। उमेरका क्रममा दोस्रो आदरणीय, बडो अप्ठ्यारो छ यो मञ्च आज भन्नु गाह्रो छ। कला छ संश्लेषित बनेर बसेको मञ्चमा, साहित्य छ संश्लेषित भएर बसेको यो मञ्चमा, राजनीति संश्लेषित भएर बसेको छ यो मञ्चमा र साहित्य विभिन्न किसिमको संश्लेषित मञ्च, त्यति संश्लेषणशील विधाहरूको समीक्षाको क्षेत्र पनि छ यस मञ्चमा। त्यस्तो विशिष्ट प्रतिभाहरूमध्ये एकजना राजनीति र साहित्य कला सौन्दर्यका चिन्तक राजेश्वर देवकोटाको अर्को एउटा काव्य प्रकाशित भएको छ। यो काव्य छ वसन्त काव्य। 19वटा लघु लघु प्रकरणमा विभाजित भएको छन्दमा लेखिएको यो काव्य 4-5वटा पद्य समूहदेखि लिएर 19-20वटा पद्य समूह सम्पन्न प्रकरणमा विभाजित यो काव्य विशिष्ट सौन्दर्यको काव्य बनेको छ। कहिलेकाहीँ के भन्छन् भनेदेखि साहित्यकार समीक्षकहरू, म त त्यसो भन्दिनँ, भन्छन् भने मैले विचार पनि साहित्यमा विचार हुन्छ, त्यो विचारलाई राजनीतिकै अर्थ दिनु हुँदैन। विचारयुक्त कला आयो भने समाजका जीवनलाई, समाजका मूल्यलाई रूपान्तरण गर्छ, त्यसले यथास्थितिबाट गति दिन्छ। त्यसले अघि भनिएको थियो सपना देख्नुहुन्छ, उद्घोषकले भन्नुभएको थियो सपना देख्नुहुन्छ र देख्नुपर्छ, तर त्यो सपना सम्भावित यथार्थमा परिवर्तन हुने, परिणत हुने किसिमको सपना देखिनुपर्छ भन्ने मान्यता राजेश्वर देवकोटाजीको छ र उहाँका विशिष्ट किसिमका उपन्यास प्रकाशित भइसकेका छन्। ती सबैको कुरा गरेर साध्य छैन। उहाँ निबन्धकार हुनुहुन्छ, भाषा व्याकरणकार हुनुहुन्छ, उहाँ काव्यका स्रष्टा हुनुहुन्छ उहाँ, र ती विशिष्ट साधनाको पुञ्ज 1981-86 सालमा जन्मनु भएको हो। यो चाहिँ यो उमेर पनि त्यति छोटो उमेर होइन, जीवनको चार कोरी वर्षहरू बितिसकेको यो समय हो। यो समयमा पनि साधनाको क्रियाशीलता राख्नु भएकोमा र विचारको सन्तुलन राख्नु भएकोमा, कला र सौन्दर्यको प्रवाह निरन्तरता दिनुभएकोमा यस कृतिका निम्ति उहाँलाई बधाई युक्त श्रद्धा सुमन अर्पण गर्दछु। तेस्रो उमेरका क्रममा फेरि त्यस्तै व्यक्तित्व, फेरि पनि भन्नै पर्यो मैले, विचार र कला दुईटालाई समायोजन गर्ने। साहित्य कला हो तर व्यक्तित्व राजनीतिक हो। लोकेन्द्रबहादुर चन्द देशको पटक पटक प्रधानमन्त्री बनिसक्नु भएको व्यक्तित्व र राजनीतिक कर्मीले साहित्य पनि सिर्जना गर्छ र दुईजना राजनीतिक कर्मी छन् मञ्चमा, अरू पनि चिन्तन गर्न सक्छन्, हामी पनि गर्न सक्छौँ। साहित्य सृजना भनेको काम नहुनेहरूको कुनै काम हो भन्ने राजनीतिक कर्मीहरूलाई धेरै देखेको छु मैले। दुवैजनालाई सोध्छु म, के त्यसो हो? अहिले भन्नुहुन्न उहाँले, आफ्नो बेलामा भन्नुहुन्छ। त्यसो होइन होला, किनभने त्यो राजनीति पनि एउटा विज्ञान, अर्को सन्दर्भमा कला हो। यो कला, राजनीतिक कला जीवनोपयोगी भएर आउन सक्यो भने संस्कृतिको निर्माण हुन्छ, राष्ट्रको निर्माण हुन्छ र विश्वको निर्माण हुन्छ, जीवनको निर्माण हुन्छ, मानव चरित्रको निर्माण हुन्छ। त्यसलाई सन्तुलनको तन्तुमा डोर्याउनुपर्छ भन्ने विचारयुक्त कथाकार हुनुहुन्छ आजको सन्दर्भमा लोकेन्द्रबहादुर चन्द, 1996 सालको व्यक्तित्व। यो पनि चार दशकको लग लागेको, 8 दशकको लग लागेको उमेर हो। यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँको कथा सङ्ग्रह हाम्रो अघिल्तिर आएको छ लेनिङहरू। यो कथा सङ्ग्रह उहाँको अहिलेसम्मको पछिल्लो मानिएको कथा सङ्ग्रह। उहाँका एक दर्जन कृतिहरू प्रकाशमा आइसकेका छन्। कस्तो लाग्छ भने उहाँको राजनीतिक व्यक्तित्वलाई एकछिन थकाइमार है त, म अब साहित्य सिर्जना गर्छु, त्यति ठुलो हस्तक्षेप नगर है मेरो विचारले मलाई भन्न खोज्नुहुन्छ। तर समाजलाई परिवर्तन गर्नका लागि विचार अनिवार्य तत्त्व हो भन्ने कुरा पनि साहित्यमा राख्न प्रयत्न गर्नुहुन्छ। यो विशिष्टताले गर्दाखेरि लोकेन्द्रबहादुर चन्द नेपाली साहित्यको र विशेष गरी आख्यान क्षेत्रको उहाँ निबन्धकार पनि हुनुहुन्छ, नाटककार पनि हुनुहुन्छ उहाँ, यी कवि पनि हुनुहुन्छ उहाँ। यी सबै व्यक्तित्वहरूमध्ये कथाकार व्यक्तित्व उहाँको माथि छ। मैले दुईजनाको नाउँ लिएँ। आजका राजनेताका हिसाबले पनि चिनिनुहुने राजेश्वर देवकोटा र लोकेन्द्रबहादुर चन्द, उहाँहरू दुवैजना मदन पुरस्कार प्राप्त व्यक्तित्व पनि हुनुहुन्छ। यो त मलाई भन्न अटाउँदैन, उनीहरू राजनीतिक व्यक्तित्व हुन्, तिनीहरूलाई पनि पुरस्कार दिउँ भनेर त्यति बेला दिएको पहिले होइन होला, अब कहिलेकाहीँ गरिन्छ भने त्यो मलाई जिम्मा दिनु जरुरी छैन। तर के चाहिँ सत्य हो भने उहाँ सिर्जनाको निम्ति प्राप्त गर्नुभयो मदन पुरस्कार। त्यहाँ अघि मैले भने जस्तो कला र विचारको संयमित सन्तुलन छ, त्यसको मूल्याङ्कन गरेर उहाँहरूलाई मदन पुरस्कार प्रदान गरिएको हो भन्ने कुरामा म आफ्नो मत प्रकट गर्न सक्छु। यस किसिमको व्यक्तित्वको कृति हाम्रो अगाडि आएको छ कथा सङ्ग्रह। यस कथा सङ्ग्रहमा 17वटा कथा समावेश भएका छन्। विभिन्न पत्र पत्रिकामा प्रकाशित भइसकेका र नभएका पनि कथाहरू यसमा प्रकाशित भएका छन्। यस निमित्त उहाँलाई अघि जस्तै बधाईयुक्त श्रद्धा व्यक्त गर्छु र फेरि यस्ता सृजनामा कलम निरन्तरता पूर्वक चलिरहोस्, निरन्तरता साथ चलिरहोस् भन्ने पनि शुभकामना प्रकट गर्दछु। यो हाम्रो आजको सार्वजनिक भएका कृतिको तेस्रो क्रम हो। अब यसदेखि पछाडि एउटा महाकाव्य पनि आएको छ हाम्रो अघि। अनौठो लाग्छ, खगेन्द्र खोल्साघरे हाम्रा टाढा घरे पनि छन्, खोल्सा घरे पनि छन्, गहिरा घरे पनि छन्, अनेक छन् व्यक्तित्वहरू। सोलुखुम्बु जिल्लामा जन्मनु भएको, व्यवसायका हिसाबले हातमुख जोड्नै पर्छ। अनौठो लाग्छ, उहाँ बस व्यवसायी हुनुहुन्छ अनि कलाका दृष्टिकोणले महाकाव्यकार हुनुहुन्छ। अघि मैले भने यो संश्लेषित पुञ्ज छ आज मञ्च भने मैले विशिष्ट क्षेत्रहरूको उपस्थिति छ यहाँ। समाज यसरी नै बन्छ, कुनै एउटा कोणबाट मात्रै समाजले गति दिन सक्दैन। राष्ट्र कुनै एउटा पक्ष मात्रै होइन, राष्ट्रका समग्र मूल्यहरूको संश्लेषणले गति प्राप्त गरेपछि मात्रै त्यो राष्ट्रले जीवन्तता प्राप्त गर्दछ। त्यस्तै व्यक्तित्व हाम्रो अघितिर हुनुहुन्छ खगेन्द्र खोल्साघरे। उहाँ थरमा निरौला हुनुहुन्छ र उहाँ 2016 सालको व्यक्तित्व, उहाँको महाकाव्य आएको छ। 229 पृष्ठको 9 सर्गको 1069 पद्य भएको र वसुन्धरा शीर्षकको महाकाव्य छ र सबै वर्णमात्रिक छन्दमा लेखिएको छ। कहिले साधना गर्नुभयो मैले भेटेको छैन, उहाँलाई चिनेको मेरो एक हप्ता पनि बितेको छैन। मैले सोधेको थिएँ तपाईँ थर चाहिँ के हो भनेर उहाँलाई सोधेको थिएँ, कुन सालको चाहिँ भनेर यहाँ मात्रै देखेको हो मैले। म निरौला हुँ भन्नुभएको थियो, मैले जिस्काएको थिएँ, यो सगोत्री पो हुनुहुँदो रहेछ। सगोत्री भएका कारणले बोल्न आइपुगेको चाहिँ होइन म यहाँ। तर उहाँले यस काव्य मार्फत, वसुन्धरा काव्य मार्फत राष्ट्रको महिमा गान गर्नुभएको छ। मातृभाषाको, मातृभूमिको, मातृशक्तिको गान गर्नुभएको छ र काव्यको महियसी व्यक्तित्व पृथ्वीलाई दिनुभएको छ र त्यो वसुन्धरा उहाँको आमा पनि यहाँ नजिकै हुनुहुन्छ। अनेक अर्थ प्रदान गर्ने वसुन्धरा काव्य सिर्जना गर्नुभएकोमा त उहाँलाई पनि म बधाई ज्ञापन गर्छु र यस किसिमको सिर्जनामा तपाईँको कलम निरन्तर चलोस्। तपाईँको बस व्यवसायबाट बस त रोकियो त हडताल भयो त फलाना ठाउँमा भन्ने मोबाइल आयो भने सुन्दै र कलम चाहिँ यतातिर चलाउँदै गर्न तपाईँलाई प्रेरणा मिलोस्, यो कामना गर्दै म बिदा हुन्छु। यसपछि उमेरकै क्रममा मैले अनुसरण गरेको छु। आज वसन्त पद्य काव्य पुरस्कारबाट सम्मानित व्यक्तित्व बुनू लामिछाने, दाङको तुलसीपुरमा 2031 सालमा जन्मनु भएको, सम्भवतः त्यति बृहत कायको नारीले लेखेको विद्रोही इन्द्रकुमारी महाकाव्य जत्रो अरू महिलाहरूले लेखेका छैन। लघु स्तरका काव्य अरू अरू महिलाले पनि लेखेका छन्, त लामा कविताहरू लेखेका छन्, खण्डकाव्यहरू लेखेका छन्, तर एउटा नारीको महियसी गाथालाई काव्यीकरण गरेर लेखिएको विद्रोही इन्द्रकुमारी निकै ठुलो आकृतिको पुस्तक छ। त्यो काव्यको स्रष्टालाई आज अर्काको होइन का दुईटा खण्डकाव्य प्रकाशन गर्ने र सार्वजनिक गर्ने अवसर मिलेको छ। उहाँले एउटा खण्डकाव्य सिर्जनानन्द शीर्षकमा लेख्नु भएको छ। 169वटा पद्य छन् यसमा, वर्णमात्रिक छन्द प्रयोग भएको छ। उहाँ छन्दकवि हुनुहुन्छ। सिर्जनाबाट हुने आनन्द, भावनात्मक संवेगलाई आख्यानीकरण गर्नु अलिक जटिल हुन्छ। विद्रोही इन्द्रकुमारी लेख्न सजिलो थियो, किनभने त्यहाँ पात्र थियो, कथा थियो, त्यसको आख्यान तन्तु थियो, त्यसलाई श्रृङ्खलीकरण गरेर अगाडि बढ्दा हुन्थ्यो।
सिर्जना गर्न बस्दा एउटा सर्जकलाई के कस्तो अनुभूति हुन्छ त्यसलाई मात्रै वस्तु बनाएर अनि आफू चाहिँ त्यो वस्तुभित्र स्रष्टा चाहिँ छिपेर काव्यलाई गति दिनु चाहिँ अझै जटिल कुरा हो। त्यो काम गर्नुभएको छ उहाँले। सिर्जनामा आनन्द प्राप्त गर्ने कलाको अनुभूतिको पात्र बनेको स्रष्टा बुनू लामिछानेको यो कृति हाम्रो अघि आएको छ, आज सार्वजनिक भएको छ एउटा। र अर्को छ उहाँको अनुस्मृति, यो पनि त्यस्तै छ। स्मृतिको अनु केही पछि बितिसकेका स्मृतिहरूलाई पुनः उद्धरण गरेर पुनः स्मरण गरेर काव्यीकरण गरिएको कृति हो यो अनुस्मृति। यसलाई स्मृति काव्य भने पनि हुन्छ, स्मरण काव्य भने पनि हुन्छ। तर यहाँ पनि के छ भनेदेखि पात्र ठोस छैन। अनुमान गर्न सक्छौँ हामी अनुस्मृति बुनू लामिछानेले आफ्नै जीवनका आत्मकथाहरूलाई काव्यीकरण गर्नुभयो होला जस्तो लाग्छ, तर त्यसो होइन। अनुस्मृतिका स्मरणका बिम्बपुञ्जहरूभित्र बुनू लामिछाने सुसुप्त अवस्थामा भित्र बसेको छ र काव्यको आख्यान संस्मरणमा अगाडि बढेको छ। यस किसिमले लेखिएको यो दुई खण्डको काव्य हाम्रो अघि उपस्थित भएको छ। यी काव्य कृतिका निम्ति बुनू लामिछानेज्यू तपाईँ निरन्तर साधनाका निमित्त क्रियाशील रहनुहोस्। आज पुरस्कार प्राप्त गर्नुभएको छ, तपाईँ त्यो पुरस्कारलाई प्रेरणाको रूपमा लिनुहोस्। पैसाले केही हुँदैन। तपाईँलाई 20-22 हजारको पुरस्कारको घोषणा गरियो, तपाईँको एउटा काव्यको स्टेसनरी र टाइपिङ पनि पुग्दैन। तर हामी पाठकहरूले दिएको माया तपाईँको सबभन्दा ठुलो सम्पत्ति हुन्छ। तपाईँ एउटा नारी स्रष्टामा उत्कृष्ट काव्य सर्जक बन्न सफल बन्नुहोस्, यो कामना छ तपाईँलाई। त्यसपछि इन्फिनिटी, उमेरमा सबभन्दा कान्छो भवेश खनाल, दारी पालेको छ, होचो होचो हुनुहुन्छ उतापट्टि, परबाट त्यति देखिनुहुन्न, तर पुस्तकले उहाँलाई निकै माथि र अग्लो बनाइरहेको छ। अङ्ग्रेजी र नेपालीमा लेखिएका रचनाहरूको यो सङ्ग्रह हो। यसमा केही संस्मरणात्मक अनुभूतिहरू र केही चाहिँ कविताहरू, दुई किसिमका, दुईटा अध्यायमा अङ्ग्रेजीका पाटाहरू छन् भने तेस्रो फेरि नेपालीको कविताकै पाटो छ। तीनवटा अध्याय यसमा खर्च भएको छ उहाँको। तिनैवटा अध्यायमा उहाँले आत्मानुभूतिलाई रचनाको विषय बनाउनु भएको छ। उहाँ कलाकार, अलिक कलाको चिन्तन छ उहाँको आत्मसंस्मरणमा, अलिअलि पत्रकारको भावना पनि झल्किन्छ उहाँको लेखनमा। यस किसिमको सृजना उहाँले हामीलाई प्रदान गर्नुभएको छ। यसो गर्नुहोस् जस्तो लाग्छ मलाई। अहिले यो किताब आयो तपाईँको, सायद यहाँ तपाईँको यो पहिल्यै किताब हो कि जस्तो लाग्छ, छैन, यसमा उल्लेख त्यति अरू किताबको चाहिँ त्यति। त्यसकारणले यदि अब तपाईँको लेखनले गति लिँदै जाँदा के गरोस् भनेदेखि त्यो हरेक भाषाका अलग अलग कृतिहरू दिन सक्ने क्षमता तपाईँलाई प्राप्त होस्, यो कामना गर्छु। थोरै बोल्छु भन्दा भन्दै पनि मैले धेरै बोलेँ र यी काव्यका आख्यानका विभिन्न विधाका स्रष्टाहरूलाई म बधाई ज्ञापन गर्छु र वैजयन्तीका विभिन्न अङ्कद्वारा, अङ्कका विधाहरूद्वारा सम्मानित हुनुभएका सम्पूर्ण सम्मानित प्रतिभाहरूप्रति म आभार व्यक्त गर्छु, बधाई व्यक्त गर्छु र यस किसिमका कृतिहरू प्रकाशित गर्नलाई प्रोत्साहित भइरहने विनयजी कता हुनुहुन्छ, उहाँ विनयी हुनुहुन्छ र तपाईँको यो साहित्य सेवाप्रतिको विनयी भाव प्रकाशकका दृष्टिले निरन्तर रहिरहोस्, यो कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
अब सिर्जना गर्ने स्रष्टाहरूलाई हामी हार्दिक बधाई ज्ञापन गर्दछौँ। र अब हामी सबै स्रष्टालाई मञ्च दिन सक्ने अवस्था हामीसँग छैन, कार्यक्रम हामी छोटोमा सकौँ। अब हामी सबै स्रष्टाका रचनाहरू कहाँबाट भनौँ, बोलीहरू कहाँबाट पढौँ भन्दा सिर्जनाबाट पढौँ र यी प्रकाशन जुन आज लोकार्पित पुस्तक र शब्दार्थ प्रकाशनका पुस्तकहरू बाहिर 50% छुटमा आजका दिनमा बिक्रीमा छन्। लेखकहरूका किताब अलिकति पैसा तिरेर पढो भने पढ्न मन लाग्छ, फित्तै पायो भने पढिँदैन। र अलिकति यो लगानी गरौँ भनेदेखि चाहिँ यहाँ मेरो लगानी छ भनेर गम्भीरताका साथ पढिँदो रहेछ, लगानी गरेन भने पढिँदो रहेछ। यो आफ्नै जीवनमा पनि घटेको घटना हो। त्यसैले स्रष्टालाई सम्मान पनि हुन्छ अनि यता हामी पढ्ने बानी पनि हाम्रो बस्छ र बाहिर आजको भारी छुटमा पुस्तक खरिद गरौँ र उहाँहरूका कुराहरू तीबाट सुनौँ। र आजका सम्मानित व्यक्तित्वहरूमध्येबाट चाहिँ कनिष्ठ व्यक्तित्वको एउटा कविता मात्रै हामीले राखेका छौँ मन्तव्यमा। यसलाई कविता वाचन हो र मैले चाहिँ यहाँ मन्तव्य जस्तै माने। र अखण्ड देश शीर्षकको कविता कवि नारायण निराशीज्यूबाट अब वाचन हुन्छ र अरू स्रष्टाको आवाज चाहिँ हामीले पुस्तकबाटै सुनौँ भन्ने हाम्रो अनुरोध छ। नारायण निराशी। र यसै अङ्कको चित्कार भन्ने कविता हो र यो 23औं वैजयन्ती अङ्कको 23औंको उत्कृष्ट 30को उत्कृष्ट रचना हो।
हुँ। म गुरुबाट मैले धेरै कुरा सिकेँ। त्यसै गरी आदरणीय गुरु डाक्टर वासुदेव त्रिपाठीबाट पनि मैले धेरै शिक्षा पाएँ। उहाँहरू जस्तो अग्रजबाट मैले विश्वविद्यालयमा पढ्न र विद्या आर्जन गर्न पाएँ र आज यहाँ सम्मानित हुनुहुने सम्पूर्ण स्रष्टालाई एकमुष्ट बधाई भन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मैले यहाँ पुरस्कृत भएको कविता सुनाउन पाइनँ। म बाहिर गएको थिएँ, उपत्यका बाहिर 3-4 दिन अगाडिदेखि, र यहाँ तेस्रो अङ्कमा प्रकाशित भएको कविता नै मैले सुनाउने जमर्को गरेको छु। र सर्वप्रथम वैजयन्ती स्रष्टा सम्मान गर्ने यस संस्थालाई विशेष धन्यवाद भन्छु। र यसरी सम्मान गर्ने क्रममा अहिलेको अस्वस्थ प्रतिस्पर्धा बजारमा चलिरहेको र अप्रत्यक्ष रूपमा पुरस्कार र सम्मान मागेर लिने प्रतिस्पर्धा चलेका बेला यस संस्थाले विशिष्ट व्यक्तिहरू छनौट गरेर अथवा कृतिलाई मात्रै छनौट गरेर रचना पठाएकै भरमा सम्मान गर्न लायक पनि र रचना पनि उत्कृष्ट भएका स्रष्टाहरू भनौँ, म त अब अनुज पुस्ताकै छु र म के कति लायक थिएँ त्यो संस्थालाई थाहा होला अथवा छनौट समितिलाई थाहा होला। यसरी थाहा नै नपाइकन एक्कासी फोनको घन्टी बज्यो र तपाईँलाई स्रष्टा सम्मान गरिँदैछ भन्ने खबर आयो। म झसङ्ग भएँ। कसैले सिफारिस गरेको हो भने म पुरस्कार अथवा सम्मान ग्रहण गर्न सक्दिनँ भने मैले, र त्यो होइन, तपाईँले नथाहा पाएकै चाहिँ राम्रो भयो भन्नुभयो संस्थाबाट, अनि मैले यो पुरस्कार सम्मान ग्रहण गरेँ। र यसरी नै बजारमा धेरै संस्थाहरूले, वैजयन्ती संस्थाले अथवा यही सँगसँगै विभिन्न सङ्घ संस्थाहरूले जसरी सम्मान गरेका छन्। बलराम महेशपुरमा किल्ला सरे रातमा सुस्ताबाट लखेटिँदैछ जनता, बोल्ने कहाँ छन् कहाँ, खोज्दा घाँस कपास बास तिनको गर्ला र उद्धारको, खारा खप्तड के चना दुखिरहे सुन्ला र चित्कारको, खारा खप्तड के चना दुखिरहे सुन्ला र चित्कारको, सुन्ला र चित्कारको, सुन्ला र चित्कारको। धन्यवाद।
प्रमुख अतिथि वसन्त कुमार शर्मा नेपालज्यू, आजका अन्य विशिष्ट अतिथिहरू, वरिष्ठ राजनीतिज्ञ तथा साहित्यकार लोकेन्द्रबहादुर चन्दज्यू र राजेश्वर देवकोटाज्यू, डाक्टर वासुदेव त्रिपाठीज्यू लगायत मञ्चमा आज सम्मानित हुनुहुने सबै व्यक्तित्वहरू र यहाँ उपस्थित आआफ्ना क्षेत्रमा विशिष्ट ठान ओगट्नुभएका साहित्यिक र साहित्य प्रेमी चाहिँ सम्बन्ध हो, त्यो जीवन र साहित्यको सम्बन्ध जोड्ने काम यसरी ग्रिकबाट सुरु भयो र पछि त्यो विकास हुँदै जाँदाखेरि त्यो समाजशास्त्रका वेत्ता र साहित्यशास्त्रका वेत्ता तेनबाट त्यसलाई अझ बढी मात्रामा के भनेदेखि यति राम्रोसँग केलाइयो र त्यसपछि समाज र जीवनलाई, समाज र साहित्यलाई अनि त्यसपछि चाहिँ के भनेदेखि अध्ययन गर्न थालियो। पछि त्यो परम्परामा कर्वेलहरू भयो, त्यसमा राल्फ फक्सहरू, तिनीहरू अनि त्यसपछि आएर साहित्य र जीवनलाई एक अर्कामा चाहिँ जोड्ने काम गरेको रहेछन् उनीहरूले। त्यसरी त्यही चिजलाई मैले चाहिँ यो कार्यपत्रमा मैले त्यो अवसरबाट चाहिँ नोट गरेको छु, लेखेको छु र यिनै कुराहरूलाई मैले यहाँ चाहिँ लिखित रूपमा प्रस्तुत गर्न मैले भ्याउन सकिनँ, त्यसैले त्यसको निमित्तमा क्षमा माग्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
लेखाइ त्यसलाई हामी सामान्य पाठक भएर त्यसलाई पढ्यौँ भने त्यो आस्वादन गर्न नसक्न पनि सक्छौँ, सामान्य श्रोता भएर सुन्यौँ भने उहाँको त्यो न पनि सक्छौँ। र मैले चाहिँ अब ठाकुर सरलाई नेपाली साहित्यको परिक्रमा भन्ने एउटा किताब मैले उहाँलाई चिन्नुभन्दा पहिला पढेको थिएँ। त्यो किताब पढेपछि म उहाँलाई भेट्न गएको, यस्तो पो लेख्नुपर्छ भन्ने मलाई लागेको थियो। साहित्यमा त्यति दह्रो कलम भएको मान्छे लेख्न चाहिँ थोरै लेख्नुहुन्छ, तर उहाँले कलम उठाउनुभयो भने साँच्चीकै खतरनाक कुरो लेख्नुहुन्छ। त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ कि जस्तो लाग्छ। यहाँ आज यो मञ्चमा साह्रै तगडा तगडा मान्छेहरू हामीले पाएका छौँ। अब त्रिपाठी सरले लेख्नुभयो भने सम्पूर्ण संसार समेट्नुहुन्छ। त्यो विराटता, त्यो विशालता, त्यो समुद्र जस्तो लाग्छ त्यो ज्ञान। अब ती आज हामीले पायौँ, ती कुरा हामी आज यहाँ सुन्न सक्दैनौँ, उहाँका किताबबाटै हामी पढौँ। र अब कार्यक्रमको हामी पुछारमा छौँ। अब आजका प्रमुख अतिथि वसन्त कुमार शर्मा नेपालज्यूको अब मन्तव्यको पालो छ। आजका प्रमुख अतिथि वसन्त कुमार शर्मा नेपाल।
अभिवादन गर्छु म। मैले भन्ने कुराहरू केही पनि छैन, सबै भनिसक्नु भएको छ। के भन्ने, यो संस्था यस्तो हो भनेर संस्थाको प्रशंसा गरौँ, परिचय गरौँ, उहाँहरूले गरिसक्नु भएको छ। अब हामी यहाँ तिन चारवटा संस्थाको एकै ठाउँमा काम गरिरहेको छौँ। त्यसको चाहिँ प्रमुख अतिथि भइरहेको म पनि। त्यस भन्नाले त्यो संस्थाहरू किन यसरी चाहिँ सङ्कलित भए त्यस बाबत, त्यस बारेमा चाहिँ बरु केही सोच्नुपर्ने भएको छ। संस्थाहरू आफै जीवित रहन सक्छन् कि सक्दैनन्, किन सक्दैनन्, के कारणले सक्दैनन्, यी कुराहरू सबै सोच्नुपर्ने भएको छ। अब अहिलेको रूपमा अहिले हामीसँग जति जति सङ्कलित छन्, जति सङ्गठित छन्, यी संस्थाहरू चाहिँ नि जहाँसम्म मलाई लाग्छ अरू अरू पनि त्यसै भन्दा होलान्, म पनि भन्छु यो चाहिँ नि सदा जीवित रहन्छ। हामीले त्यस्तै खालको सङ्गठन गरेका छौँ र त्यस्तै खालले यो चाहिँ नि जीवित राख्ने ढङ्गले नै हामीले सुरु गरेका छौँ। यो चल्दै आएको छ, चल्छ पनि। यसलाई र कतिपय संस्थाहरू भटाभट ढल्दै गएको देखेर हामीलाई दुःख लाग्यो, दुःख लाग्दैछ र अब पनि दुःख मान्छौँ अरू अरू ढले भने पनि त्यस्तो नहोस्। र यी जति छन् अहिले भएका यी संस्थाहरू सबै नै रहन्। र अझ के चाहिँ म सोच्छु भने एउटा छाता संस्था किन नहुने र त्यो चाहिँ खोज्ने। छाता संस्था एउटा भइदियो भने त्यो संस्थाले सबै सबै किसिमका कार्यक्रमहरू गर्थ्यो होला। उसले हेरेर जहिले जहिले गर्नुपर्छ, वर्षको 3-3 महिनामा, 2-2 महिनामा अथवा 6-6 महिनामा अथवा वर्ष वर्ष दिनमा गर्थ्यो होला। यसरी सोच्दाखेरि एकदम हामीहरू चाहिँ अगाडि बढिरहेका हौँ। सोच्दै सोच्दै यस्तै गरेर अब अहिले हामीले चाहिँ दुई तिनवटा संस्था जोडेका छौँ यहाँ।
यी संस्थाहरू जहाँसम्म लाग्छ सधैँ नै रहन्छन् र अरू पनि जोडिए पनि यसै गरी सधैँ रहने खालले जोडिन्छन्। र आज जस जसले चाहिँ सम्मान पाउनुभयो ती मान्छेहरूलाई म चाहिँ नि दोहोऱ्याएर तेह्र्याएर चौबऱ्याएर भए पनि म अभिवादन गर्छु र धन्यवाद दिन्छु। हामीले चाहिँ नि अर्कै ढङ्गको सोचाइ गरेका छौँ र अर्कै ढङ्गले हामीले जाँच गरेका छौँ, अर्कै ढङ्गले हामीले चाहिँ सम्मान गरेका छौँ, अर्कै ढङ्गले सम्मानको निम्ति प्रस्तुत गरेका छौँ। यहाँ कसैको कोही मान्छेको पनि यो मेरो र तेरो भन्ने छैन, यो हुन्छ र यो हुन्छ भन्ने कुरा छैन। जसलाई हामीले पहिले क्राइटेरिया बनाएको छौँ, जसलाई हामीले एउटा पङ्क्ति कोरेका छौँ, त्यो कोरेको धर्सोबाट जो चाहिँ नाच्छ त्यसलाई नै सम्मान गर्ने गरेका छौँ। यहाँ हामीले बुढो केटो अथवा बुढी चाहिँ केटी अथवा चाहिँ यहाँ धनी गरिब यसरी चाहिँ हामीले हेरेका छैनौँ। र हामीलाई चाहिँ साहित्य चाहिएको छ, यो साहित्यमा जसले सफा हस्ताक्षर दिन्छ त्यो कोसिस गरेका छौँ। तैपनि होला हामीभित्र पनि कमीहरू केही होला र त्यसै गरी सफा सफा निश्चल साहित्यको सिर्जना हुन्छ कि हुन्न त भनेर कोसिस गर्दैछौँ। हेरौँ कतिसम्म हुन्छ। र यहाँहरूले देखिहाल्नुभयो आज चाहिँ विमोचन भयो, बडा राम्रो राम्रो किताबहरू विमोचन भएको छ। म अहिले राजेन्द्रजीले जो भन्नुभयो, जो चाहिँ उहाँहरूले भन्नुभयो, महासचिवले भन्नुभयो, अध्यक्षले भन्नुभयो, ती सबै कुराहरूलाई लिएर दोहोऱ्याइरहनु म चाहन्न। र मलाई त मैले चाहिँ अक्षरश यो अहिले आँखाको समस्यामा छु, आँखा चाहिँ नदेखिने रोग लागिरहेछ। त्यसो भए पनि मैले करिब करिब सबै हेरेको छु, सबै पढेको छु। अहिले नै साँच्चै नै साँच्चै उ गर्ने हो भने र बसेर चाहिँ वाद विवाद गर्ने हो भने म ती सबै ग्रन्थहरूमा सबै पुस्तकहरूमा गर्न सक्छु, मलाई त्यस्तो लाग्छ। त्यस कारणले राम्रो राम्रा किताबहरू हामीले प्रकाश गऱ्यौँ भनेर फुर्ती लगाएको होइन, मैले गरे होइन, म त बाहिर मान्छे हुँ। र अहिले शब्दार्थले गर्यो भनेर फुर्ती लागेको पनि होइन। जसरी हुन्छ यो सोच पवित्र ढङ्गको रचनाहरू आओस् न त भन्ने सोच हो, त्यसरी स्वतन्त्र ढङ्गको आएको छ। र कसको कसको छैन भने मैले चाहिँ लागेको छ, मैले अब कहाँबाट हेर्ने, कताबाट हेर्ने, पदले हेर्ने कि अथवा चाहिँ रचनाले हेर्ने? रचनामा तिर जाउँ, कसैको पनि कमजोर रचना छैन अहिलेलाई देख्दाखेरि, राम्रो राम्रो छ। अब होइन पदबाट जाउँ, पदासीन मान्छेहरू पनि कम छैन, मैले मान्नुपर्ने मान्छेहरू पनि यहाँ छन्, अध्यक्ष छन्, भूतपूर्व अध्यक्ष छन्, भूतपूर्व प्रधानमन्त्री छन्, अनि भूतपूर्व मन्त्री पनि छन्, यी आदि आदि मान्छेहरू छन् रचनाकारमा, लेखकमा। र उहाँहरूलाई चाहिँ मैले सम्मान गर्नुभन्दा बाहेक म के भन्नु भने धन्यवाद टोक्याउँछु। यसरी सहयोग गरिदिनु हो भने यो संस्था अझ बलियो हुन्छ, अर्को रचना पनि दिनुभयो भने के नोक्सान होला र जहाँले पनि दिने हो, जहाँबाट प्रकाशित भए पनि हुने हो, यस्तो लाग्छ मलाई। र मलाई त के लाग्छ भने यसमा दुःख गरेर आठौँ दशकसम्म चाहिँ दौडिरहेको मान्छेले फेरि पनि यहाँ चाहियो रे भनेर अथवा चाहिँ यहाँ चाहिँ गर्नुपर्छ, यसमा त गर्नुपर्छ भनेर सुत्न थालेको, थकाइ मार्न थालेको मान्छेलाई झुरुक्क उठाइदिनलाई मैले चाहिँ कोसिस गरेँ हुँ। त्यसरी उठाउँदाखेरि मैले राजेश्वर देवकोटाजीलाई पनि उठाएँ। म घमण्डसँग भन्न सक्छु उहाँ चाहिँ झन्डै सुतिसक्नु भएको थियो, लेख्दिनँ भन्नेमा भइसक्नु भएको थियो। मैले नै कसरत गरेर सुरु गराएँ, मलाई रमाइलो लागेको छ अहिले। उहाँको फेरि किताब पनि आज त्यो विमोचन हुँदा झन् मजा लाग्यो। र अब हेर्नुहोस्, उहाँ चाहिँ मभन्दा अलि पछिल्लो पछिल्लो वर्षसम्म पनि लेख्दै जानुहुन्छ, यो पनि त रमाइलो कुरा हो। लोकेन्द्र बहादुरले अहिले लेख्नु भएको छ, उहाँ चाहिँ लेख्दै रहनुहुन्छ, लेख्नुहुन्छ अहिले पनि, र भरे पनि लेख्नु होला। अब यसरी भनौँ, ठुलो महाकाव्य लेखेर थन्किन थाले, म अब बाइक लेख्दिनँ भन्न नसके र थकाइ मार्न थाले त्यहाँदेखि बुनू लामिछानेलाई पनि मैले चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो घटकरले उहाँले चाहिँ लेख्न सुरु गर्नुभयो। एकैचोटि उहाँले मलाई ल हेर त भनेर एकैचोटि 5वटा मुखले चौडा भन्नुभयो, 5वटा चाहिँ कापी ल्याएर अगाडि फालिदिनु भयो। अनि म छक्क परेँ, हो वा गर्न सक्ने मान्छेलाई भनिहालेछु भने जस्तो लाग्यो। यसै गरेर भर्खर म लेख्न सक्दिनँ, म लेख्न सक्दिनँ भनेर भन्ने मान्छेले 4-5वटा श्लोक लेखेर एक दिन ल्याएर यस्तै समारोहमा सुनाउने खोल्साघरे, खगेन्द्र खोल्साघरेलाई पनि मैले त्यसै गरी घचघच्याइ घचघच्याइकन आज महाकाव्य चाहिँ रचना गर्नुभयो। त्यो महाकाव्य यहाँहरूले सुन्नुभयो, महाकाव्य सुने होइन, महाकाव्यको विमोचन देख्नुभयो, त्यसको बारेमा समीक्षाहरू सुनिहाल्नु। भने यसरी घचघच्याउने काम मेरो भयो। अहिले घचघच्याइरहन्छु, सबैलाई घचघच्याउँछु, अरूहरूलाई पनि घचघच्याउँछु। लेख्नु भएको छ साथीहरूले, नगर्नु भएन र उहाँहरूलाई चाहिँ म विशेष कृतज्ञतापूर्वक धन्यवाद दिन्छु। अब पुरस्कार भन्ने कुरा त जसले पाए पाइहाल्यो, जसले पाएन पाएन नि, भोलि पर्सि पाउला, के पिर पऱ्यो। पुरस्कार पाउनै पर्छ भन्ने कर पनि छैन। छ लेख्ने मान्छेले लेख्दै जान्छ, त्यसले चाहिँ त्यसको पुरस्कार प्यारो होइन। पुरस्कार भने त प्रोत्साहनको चाहिँ एउटा बाटो हो, त्यसरी पाउँछ, पाए ठिकै छ। र अब यहाँ पूर्व वक्ता चाहिँ मैले मान्नुपर्ने मान्छेहरू हुनुहुन्छ र उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। यहाँको प्रमुख